बच्चैदेखि नै ए मसँग केही कुरा छ है भन्ने कुरा त मैले फिगर आउट गरिसकेको थिएँ।
हजुर।
अनि अनयुजुअल कुराहरू देख्ने, स्पिरिटहरू देख्ने, भगवान्हरू देख्ने, नागदेवताहरू देख्ने सबै कुरा चाहिँ मेरो आँखाबाट, मेरो आँखा चाहिँ गड गिफ्टेड भन्छु कि म चाहिँ।
आँखाले देख्नुहुन्छ कि सपना कुरा?
हजुर, होइन, सपनामा देख्ने that is different, रियल लाइफमा नै देख्छु म।
अँ।
फर्स्ट टाइम मैले प्रिन्सेस प्रेक्षालाई जब भेटेँ, I don't know मलाई पनि के भयो कि उहाँलाई देख्ने बित्तिकै फर्स्ट टाइम देखिरहेको जस्तो मलाई महसुसै भएन। म रेड ट्र्याक सुटमा थिएँ, अगेन देवी शक्ति रातो लुगामा थिएँ होइन। अनि उहाँले चाहिँ अनि मलाई खेलाउन दिएर बाई बाई गरिसकेको थियो। अनि एकैचोटि मलाई बोलाइ भने अब यो बच्चालाई चाहिँ म घर पठाउँदिनँ, आजबाट चाहिँ म उसलाई चाहिँ मसँगै राख्छु, मेरो छोरी जस्तो गरेर राख्छु।
राजपरिवारको अरू सदस्यहरू को कोसँग भेट हुन्थ्यो प्रायः जसो तपाईँको चाहिँ?
सबैजनासँग हाम्रो अहिले ज्ञानेन्द्र राजा होइन, कोमल सरकार, ऐश्वर्या सरकार, वीरेन्द्र सरकार, श्रुति सरकार, निराजन सरकार, प्रेरणा सरकार, पारस सरकार, भेटेको व्यक्ति नै छैन। हिमानी सरकारको बिहामा पनि गएको छु। मेरो त धेरैवटा जन्म हो, यो चाहिँ मेरो लास्ट जन्म हो, त्यही भएर चाहिँ हजुर धेरैवटा पास्ट लाइफहरू छ।
हो। ओहो।
एउटा लाइफमा त म रोयल फ्यामिलीको बुहारी भएर जन्मेको थिएँ। अनि मेरो हस्बेन्ड पनि रोयल फ्यामिलीकै होइन, राजकुमार, अनि म राजकुमारी होइन। अनि उहाँ चाहिँ युद्धमा जाँदाखेरि चाहिँ उहाँको निधन भयो, सुसाइड गरेर म मरेको थिएँ। अनि त्यही मरेको भएर, त्यो दुःख भएको भएर हेर्नु न रोयल फ्यामिलीले हुर्काउनु परिरहेको छ कि छोरी बनाएर सब।
ए अँ। अब कतिले चाहिँ युवराज दिपेन्द्रलाई नै लगाउँछ नि त यो हत्याको जिम्मा।
हजुर हजुर,
तपाईँको त्यो भित्री आत्माले के भन्छ?
उहाँ उहाँ नै हुनुहुन्थेन, उहाँको कन्सियसनेस नै थिएन कि, उहाँमा अरू नै चिज सवार थियो भनिहालेँ त। उहाँको एनर्जीमा अरूकै कन्ट्रोल थियो। त्यही भएर त मैले एनर्जीको खेल हो भनेर भने, तन्त्रको खेल हो भनेर भनेको कारण त्यो हो। बोक्सी विद्या पनि नराम्रो छ होइन, तर मैले भने इन्टेन्सनले त्यस्तो बनाइदियो कि छ नि, किन नआउनु, किन नआउनु, मलाई भेट्न आउनुहुन्छ, मेरो शक्तिलाई के अरे नाप्न आउनुहुन्छ।
अहिले पनि छ्यापछ्याप्ती छ होइन ब्ल्याक म्याजिक गर्नेहरू? अँ। त्यो त्यहाँनिर किन जानुभएको थियो, खास के हो कामाख्यामा जाँदाखेरि त्यहाँ दर्शन गर्दाखेरि चाहिँ के हुन्छ?
हजुर, अहिले चाहिँ यो रिसेन्टली हाम्रो कामाख्यामा चाहिँ अम्बुबाची मेला भएको थियो होइन। अनि हजुरको वर्षमा चाहिँ 3 दिन चाहिँ उहाँको चाहिँ मेन्सुरेसन साइकल हुन्छ, पिरियड हुनुहुन्छ उहाँ है। त्यहाँ योनिबाट चाहिँ हजुरको चाहिँ जल प्रवाह भनौँ पिरियड हुन्छ, रातो नै निस्किन्छ हजुरको।
ए हजुर।
जुन दिन माताको रजस्वला भएको थियो त्यो दिन मेरो पनि रजस्वला भयो। हरेक वर्ष हुन्छ फेरि है, यो इयर मात्र होइन।
ए ए ए अँ।
धाई आमाहरू काम गर्ने दिदीहरूले साह्रै टर्चर दिनुभएको छ कि मलाई, किनभने उहाँले चाहिँ नोक्करको छोरी चोक्कर्नी भन्नुहुन्थ्यो कि मलाई।
तपाईँलाई?
भनेको एउटा नोक्करनीको गर्भबाट आएर अब एकैचोटि कहाँ पुग्यो नि त, प्रिन्सेस जस्तो ट्रिटमेन्ट पायो होइन।
ओहो। अँ अँ।
सरकारको अगाडि गएर भन्यो भने मारिदिन्छु भन्ने है, अनि सरकारको अगाडि गएर भन्न मन लाग्ने कि मलाई, त्यो कुराहरू भन्न नसक्ने कि डर लाग्ने।
ए। यो इच्छाधारी नाग नागिनहरू तपाईँले भने जस्तो यो समयमा त, यो युगमा त त्यस्तो हुँदैन होला होइन?
होइन छ, हुनुहुन्छ, मैले भेटेको छु मनुष्यकै रूपमा।
छ? अँ। नागमणि पनि हुन्छ भन्छ होइन?
हजुर, नागमणि हुन्छ, मैले दरबारमा दर्शन पाएको थिएँ नागमणिको दर्शन मैले रिसेन्टली पनि पाएको छु।
हजुर।
तौदह छ नि, तौदहभित्र नागदेवताको दरबार छ है।
हजुर। अझै पनि हुन्छ त्यहाँ?
हजुर छ, तर अब त देख्ने मान्छेले मात्र देख्छ, नदेख्ने मान्छेले देख्दैन।
देख्नुहुन्छ है दरबार?
हजुर हजुर, मैले चाहिँ देख्छु। हजुर
अँ, त्यही त है। हामीले त्यो हेरेको जस्तो त्यस्तो भव्य हुन्छ दरबार?
हजुर, दरबार हुन्छ, सुनको दरबार छ, एकदमै राम्रो छ।
नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ? कुराकानी गर्नुभन्दा अगाडि यो चाहिँ हाम्रो जायफलको मसाज तेल हो। यसले चाहिँ तपाईँको शरीरलाई सर्क्यो मर्क्यो दुखाइ पीडा भएको छ भने चाहिँ यो लगाएर मसाज गर्नुभयो भने चाहिँ एकदमै रिलिफ फिल गराउँछ। अब हुन त आफै हिलर पनि हुनुहुन्छ, मैले अब धेरै भन्नु पनि पर्दैन होला होइन? यो चाहिँ हजुरलाई।
हजुर, thank you so much. So यो चाहिँ हजुरको जाइफलबाट बनाएर रहेछ होइन।
हजुर हजुर।
अनि बच्चा बेलादेखि नै जिउहरू दुख्यो भने जाइफल चाहिँ तरकारीमा हालेर खानुपर्छ। जाइफलको चाहिँ हुन्छ नि धेरै प्रयोगहरू छ नि त। अनि अब त यो जाइफलकै तेल भएपछि त मसाज गर्दा अभियसली एकदम राम्रो हुन्छ। अनि म युज गरेपछि यसको फिडब्याक पनि दिन्छु नि हजुरहरूलाई है।
हस्, thank you.
Thank you.
अब अस्ति मैले फोन गर्दाखेरि हजुर चाहिँ कामाख्या है, ओके, क्या कामाख्या जाँदैछु भनेर भन्नुभएको थियो होइन?
कामाख्या। हजुर
अलिकति त्यसको त्यहीँबाट कुराकानी स्टार्ट गर्न चाहन्छु। त्यहाँनिर किन जानुभएको थियो, खास के हो कामाख्यामा जाँदाखेरि त्यहाँ दर्शन गर्दाखेरि चाहिँ के हुन्छ?
हजुर, अहिले चाहिँ यो रिसेन्टली हाम्रो कामाख्यामा चाहिँ अम्बुबाची मेला भएको थियो होइन। यो चाहिँ हजुरको हरेक वर्ष अम्बुबाची मेला हुन्छ। अम्बुबाची मेला भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो माता त्यहाँ चाहिँ हजुरको सतीदेवीको योनि झरेको ठाउँ हो। जब सतीदेवीले आफ्नो देह त्याग गर्नुभएको थियो, अनि त्यसपछि जब शिवजीले उहाँलाई लिएर हिँड्नु हुँदाखेरि विष्णुजीले चाहिँ उहाँको सुदर्शन चक्रबाट टुक्रा टुक्रा गरिदिनु भएको थियो। सो त्यो जहाँ जहाँ झऱ्यो त्यहाँ शक्तिपीठ भयो। सो त्यहाँ चाहिँ हजुरको कामाख्यामा चाहिँ नीलाञ्चल पर्वत भनिन्छ, त्यहाँ चाहिँ सती माताको योनि झरेको ठाउँ है। अनि हजुरको वर्षमा चाहिँ 3 दिन चाहिँ उहाँको चाहिँ मेन्सुरेसन साइकल हुन्छ, पिरियड हुनुहुन्छ उहाँ है। त्यहाँ योनिबाट चाहिँ हजुरको चाहिँ जल प्रवाह भनौँ पिरियड हुन्छ, रातो नै निस्किन्छ हजुरको। अनि यो अम्बुबाची भनेको के हो भन्दा अम्बु भनेको वाटर हो, बाची भनेको प्रवाह, मैले अघि नै भने वाटरको फ्लो होइन, त्यही भएर अम्बुबाची भनेर त्यहाँ हजुरको हरेक त्यहाँको त्यो व्यक्ति व्यक्तिले सेलिब्रेट गर्नुहुन्छ फेमिनिटीलाई। अनि त्यो माथि त अब म त अहिले भनौँ न वुमनहुडमा जन्मिएको छु, देवी शक्तिमा जन्मिएको छु, एउटा केटी मान्छे भएर जन्मिएको छु होइन। अनि धेरै बच्चादेखि नै आफ्नो spiritual journey too early start गरेको मैले। अनि त्यहाँ चाहिँ मान्छेहरू चाहिँ आफ्नो सिद्धिको लागि पुगिन्छ कि, जस्तै जति पनि साधनाहरू गर्यो, जति पनि मेडिटेसन्सहरू गर्यो, त्यहाँ चाहिँ हजुरको तन्त्रको देवी भनेर मानिन्छ कामाख्या मातालाई चाहिँ। त्यहाँ पुगेपछि हजुरको हरेक इच्छाको कामना पूर्ति हुने भएको भएर कामाख्या। र त्यहाँ चाहिँ हजुरको कामदेव र रतिले पनि साधना गर्नुभएको थियो। अनि त्यही भएर चाहिँ त्यहाँ कामबाट कामाख्या र माताले चाहिँ हरेक इच्छा चाहिँ पुरा गरिदिने, कामना पुरा गरिदिने भएर चाहिँ कामाख्या माता हुनुभयो है। अनि त्यहाँ म किन गएँ त भन्दाखेरि 3 दिन जब माताको रजस्वला हुन्छ त्यो टाइममा हजुरले चाहिँ त्यो धेरै नोइज मेक गर्नु हुँदैन, शान्त भएर त्यो टाइम भनेको मेडिटेसन गर्ने, आफ्नो हुन्छ नि जपहरू गर्ने, कुनै टास्क लिएर जानुपर्छ कि यति हजार चाहिँ म जप गरेर त्यहाँबाट सिद्धि हासिल गरेर आउँछु। त्यहाँ चाहिँ गएर मेरा बच्चा होस्, मेरो बिहा होस्, मेरो यो होस् भनेर माग्ने ठाउँ होइन। त्यो भनेको स्पिरिचुअल ग्रोथ हुने ठाउँ हो, किनभने हामी योनिबाटै जन्मेको हो है, आमाको योनिबाटै जन्मेको, माताको पनि योनिबाटै यो संसार जन्मेको। त्यहाँ यो टाइममा चाहिँ रिक्रिएट हुने टाइम हो कि अगेन हुन्छ नि रेनोभेसन हुने, रिक्रिएट हुने, रिप्रोडक्टिभिटी हुने भएको भएर चाहिँ त्यहाँबाट ट्रान्सफर्मेसन हुन्छ। अनि यो टाइममा चाहिँ अनि म त्यहाँ गएँ, मेरो साधनाको लागि गएँ। मैले मेरो साधना वाटर साधना, जलभित्र बसेर साधना गरेँ, अरू जल जपहरू पनि गरेँ। सो मैले आफ्नो त्यहाँ जप गरिसकेपछि माताको दर्शन गरेर सङ्कल्पदेखि लिएर हवन गरेर सिद्धि गरेर आएको छु। र त्यो किन गएँ भन्दाखेरि एउटा सिद्धि हासिल गर्नलाई, र आएपछि त्यो माताको एनर्जी ल्याएर मैले के गर्न खोजेको भन्दाखेरि जतिजनालाई पनि केही कुराको आवश्यकता छ, जुन हिलिङ गर्छु मैले, त्यो हिलिङको थ्रुबाट चाहिँ माताको एनर्जीबाट चाहिँ उहाँहरूलाई चाहिँ मैले पनि उहाँहरूको कामना पूर्ति गर्न सकौँ भनेर हो। र एउटा इन्ट्रेस्टिङ कुरा के भयो त भन्दाखेरि जुन दिन माताको रजस्वला भएको थियो त्यो दिन मेरो पनि रजस्वला भयो। हरेक वर्ष हुन्छ फेरि है, यो इयर मात्र होइन, पहिला पहिलाको इयर पनि हुन्थ्यो, तर त्यो पहिला पहिलाको इयरमा चाहिँ मैले त्यति धेरै नोटिस गरिनँ क्या त्यो कुरालाई, मेबी कोइन्सिडेन्स होला भनेर मैले टारिदिएँ। तर यसपालि जब माताले बोलाउनु भयो, माताको दरबारमा उहाँको बुलावा नआइकन पुग्न पनि सकिँदैन जति नै ट्राई गरे पनि। सो जुन दिन माताको रजस्वला भयो त्यही दिन मेरो पनि रजस्वला भयो। अनि माताको मन्दिरमा जानलाई रजस्वला रोक्दैन, त्यो त्यस्तो मन्दिर हो, किनभने हाम्रो कतिवटा मन्दिरमा त रजस्वला भएको बेला, मेन्सुरेसन भएको बेला जानु हुँदैन भनिन्छ। त्यो टाइममा मैले त्यहाँ गएर आफ्नो साधनाहरू गरेर मातासँगै चोखेर माताको दर्शन गरेर एउटा शक्तिले शक्तिको साक्षात्कार भन्छ नि गरेर आएको छु। अनि एकदम रमाइलो भयो यो जर्नी।
त्यहाँनिर चाहिँ वर्षको 3 पटक चाहिँ रजस्वला हुन्छ?
वर्षको 3 पटक होइन, वर्षमा 3 दिन।
3 दिन चाहिँ? ए ओके। त्यो त्यहाँ चाहिँ धारा चाहिँ कस्तो ब्लडकै बग्छ?
हजुर,
अरू बेला चाहिँ पानी हुन्छ?
हजुर, अरू बेलामा पानी हुन्छ। त्यो दिन, त्यो 3 दिन चाहिँ त्यो बेलामा चाहिँ हजुरको रगतै बग्छ। अनि त्यो बेलामा चाहिँ हाम्रो पाण्डा भन्ने चाहिँ उहाँको पण्डितजीहरू, उहाँले चाहिँ कपडा बिछाइदिनुहुन्छ क्या त्यहाँनिर, सेतो कपडा बिछाइदिनुहुन्छ। अनि अर्को चाहिँ हजुरको सिन्थेटिक कपडा पनि हुन्छ होइन, बिछाइदिनु भएको हुन्छ। अनि माताको रजस्वला 3 दिन चाहिँ मन्दिर बन्द गरिन्छ। त्यो बेलामा चाहिँ माता चाहिँ रेस्टमा हुनुहुन्छ होइन, उहाँ चाहिँ अब रजस्वलामा हुनुहुन्छ। अनि खोलिसकेपछि अनि उहाँको 4 दिनको जब खुल्छ अनि जो जो दर्शन गर्न आउनुहुन्छ, उहाँलाई चाहिँ पिरियडको कपडा एज अ प्रसाद पाइन्छ, अरू बेलामा पाइँदैन। र त्यो पाउन पनि एकदमै जुर्नुपर्छ कि। अनि त्यो मैले पाएँ र मैले लिएर आएको पनि छु। माताको रजस्वलाको त्यो कपडा मैले राखिराखेको छु।
संयोग पनि तपाईँको पनि त्यही समयमा चाहिँ रजस्वला हुँदो रहेछ, होइन?
हजुर।
त्यो त केही न केही त कनेक्सन पक्कै पनि छ।
हजुर, म चाहिँ अष्टमीमा जन्मेको। माता हाम्रो नेपालमा या जुनै पनि उसमा चाहिँ अष्टमीको दिनमा चाहिँ तलेजु भवानी पनि त्यही दिनमा खोलिन्छ। देवीको विशेष पूजा आराधना पनि अष्टमीकै दिनमा हुन्छ। कसैले नवमीमा बलि दिनुहुन्छ, कसैले अष्टमीमा दिनुहुन्छ, तर देवीसँग जोडिएको दिनमा नै जन्मिन पाएँ। र उहाँको र मेरो चाहिँ बच्चैदेखि नै कनेक्सन थियो नि त। मेरो कालीबाट, काली माताबाट कनेक्सन स्टार्ट भयो। म जब 7 वर्षको हुँदाखेरि मैले उहाँको दर्शन पाउने मौका पाएँ। उहाँ मेरो शरीरमा उहाँको एउटा हुन्छ नि साक्षात्कार गर्ने मैले मौका पाएँ है। त्यो भएको भएर चाहिँ कामाख्या माता चाहिँ हजुर काली माता र त्रिपुरा सुन्दरीको कम्बिनेसनमा कामाख्या माता हुनुहुन्छ। अनि त्यही भएर चाहिँ उहाँसँग मेरो एकदमै घनिष्ठ एकदम एउटा कनेक्सन भएको भएर उहाँको हुँदाखेरि ठ्याक्क मेरो पनि त्यही टाइममा नै रजस्वला हुन्छ।
त्यो कनेक्सन भएको चाहिँ आत्मा मनले थाहा पाउँछ, कस्तो भाइब्स आउँछ कि कस्तो हुन्छ तपाईँलाई?
हजुर, कनेक्सन धेरै तरिकाबाट हुन्छ। एउटा बाई बर्थ लिएर आएको कुरा भयो, जुन मैले पास्ट लाइफमा पनि त काली माताको साधना नै गरिराखेको थिएँ। सो यो लाइफमा एकदमै अर्ली स्टार्ट भयो, होइन? र अरूको कनेक्सन कस्तो हुन्छ, जब उहाँको ध्यान आराधना जप गर्दाखेरि एउटा एक किसिमको कनेक्सन, एउटा ब्लिसफुलनेस, एउटा ध्यानमा बस्दा बस्दै एउटा आँखाबाट आँसु झर्छ, कति कुराहरू मनको कुराहरू सबै बाहिर निस्किन्छ। त्यो त एकदमै इन्स्टेन्ट कनेक्सन त भइ नै हाल्छ। सो कनेक्सन पनि धेरै प्रकारको कनेक्सन्सहरू हुन्छ। अर्को भनेको अब कसैले देख्न सक्नुहुन्छ, कसैले महसुस गर्न सक्नुहुन्छ, कसैले त्यो गर्दाखेरि पनि कनेक्सन छ भन्ने कुरा बुझिन्छ। र माताकै तिथिमा, माताकै कुरामा, नक्षत्रमा होइन, जस्तै हाम्रो कुमारी छान्ने बेला पनि त ग्रह नक्षत्र सबै कुरा हेरेर, गुणहरू हेरेर माताकै एसेन्स भएको मान्छेलाई चाहिँ कुमारी बनाइने हो नि त। त्यस्तै एसेन्स भएको, देवीको एसेन्स भएको, एनर्जी भएको लाई चाहिँ कनेक्सनमा छ भन्ने कुरा बुझिन्छ।
अब तपाईँ हिलर होइन, हामीले चिनिराखेको मोडर्न मङ्क भन्नु पर्यो तपाईँलाई, होइन? अब तपाईँले हिलिङबाट चाहिँ मानिसको मनको शरीरको उपचार गरिदिनुहुन्छ, होइन? यो खासमा यो हिलिङ हिलर भनेको चाहिँ के हो, अलिकति यसलाई बुझाउँदा चाहिँ कसरी बुझाउनुहुन्छ?
हजुर, यो हिलिङ हिलर भनेको चाहिँ पहिला पहिला म बच्चा हुँदाखेरि मैले पनि देख्थेँ, मलाई पनि यो क्वेसन आउँथ्यो। झारफुकहरू गरिन्थ्यो, फुकफाक गरिन्थ्यो, मन्त्रबाट गरिन्थ्यो, छोएर गरिन्थ्यो, कति कुराहरू गरिन्थ्यो, होइन? र मैले त यो हिलिङ प्राप्त गरेको त मेरो जापानिज गुरुबाट हो, हिरोकाजु कोबायासी। उहाँ नेपाल प्रिन्सेस प्रेक्षालाई उपचार गर्न आउनुभएको टाइममा उहाँसँग मेरो चाहिँ भेटघाट भएको भएर, उहाँले मलाई एनर्जी दिनुभएको, उहाँले मलाई सिकाउनु भएको भएर then म यो हिलिङ जर्नीमा मेरो जर्नी स्टार्ट भयो। र आजको दिनमा चाहिँ मैले के गर्छु त भन्दाखेरि मसँग मैले अघि नै भने एकदमै हाई एनर्जी छ, देवी शक्ति जुन कुण्डलिनी जागृत अवस्थामा, होइन? माता पनि कुण्डलिनी कुण्डली शक्ति भनेर चिनिन्छ। योनि जुन गर्भ म जहाँ जो गएर आएँ कुण्डलिनी शक्तिको लागि चिनिनुहुन्छ नि त। सो त्यो मेरो बच्चैदेखि नै एक्टिभेट भयो, गुरुले गरिदिनु भयो। र कति कुरा चाहिँ मैले पास्ट लाइफबाट, मेरो एन्सेस्टरबाट, मेरो पुर्खाबाट पनि लिएर आएको चिज भएको छ। सो मैले छोए पनि एकदम सन्चो हुने कि व्यक्तिलाई। र हिलिङको पनि टेक्निक छ जुन मेरो जापानिज गुरुले दिनुभएको छ, त्यही टेक्निक युज गरेर मैले चाहिँ हिलिङ गर्छु। त्यसले गर्दाखेरि हजुरको मानसिक, शारीरिक, होइन, हजुरको इमोसनल्सहरू जति पनि हजुरको प्रब्लम्सहरू हुन्छ नि, मान्छेलाई डिप्रेसन छ, एन्जाइटी हुन्छ, क्यान्सर हुन्छ, what ever physical रोगहरू हुन्छ, त्यो सबै कुरालाई चाहिँ निवारण गर्न सकिन्छ। सो कहीँ गएर पनि यदि केही कुरा भएन भने चाहिँ म चाहिँ हिलिङ एकचोटि ट्राई गर्नु भनेर भन्छु र गर्नु पनि हुन्छ, गरी पनि रहनु भएको छ र मेरो हिलिङ सक्सेसफुल पनि भइरहेको छ, होइन? सो त्यही हो हिलिङ भनेको चाहिँ हजुर।
तपाईँको गुरु चाहिँ जापानिज हुनुहुन्छ, होइन? प्रिन्सेस प्रेक्षालाई उपचार गर्न आउँदाखेरि चाहिँ यो त धेरै पुरानो कुरा नै होला, होइन?
हिल गर्न
त्यही त, अब हामीले तपाईँलाई तपाईँको बारेमा सुन्दाखेरि चाहिँ यहाँलाई चाहिँ प्रिन्सेस प्रेक्षाले चाहिँ आफ्नो छोरी बनाएर दरबारमा लानुभएको थियो भन्ने कुराहरू सुनेको थियौँ, होइन? कसरी त्यो पनि अब एउटा मनको कनेक्सन त होला नि, होइन? नत्र त्यत्तिकै त हजारौँ लाखौँ करोडौँ मानिसमा तपाईँ छानिएर त्यहाँ पुगेर बस्नु होइन, छोरी भएर बस्नु भनेको त्यो त पक्कै सुखद कुरा हो होइन, भाग्यको कुरा नै हो होइन। तर त्यो चाहिँ कसरी भयो, कस्तो खालको घटना थियो, कसरी उहाँले तपाईँलाई भेट्नुभयो, कसरी देख्नुभयो, के थियो, अलिकति त्यो स्मरण गरिदिनुहोस् न।
हजुर, अब मैले पहिला पनि यो कुरा मेन्सन गरेको छु, कति कुरा चाहिँ हाम्रो पास्ट लाइफको कनेक्सनले पनि यो लाइफमा चाहिँ त्यहीँबाट हाम्रो कुराहरू सुरु हुन्छ होइन। यो लाइफको कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो बुवा र मम्मीको एकदमै चाँडै बिहा भएको थियो।
हजुर।
अनि बुवालाई चाहिँ छोरी होइन छोरा चाहिएको थियो, किनभने त्यो बेलाको संस्कार, त्यो बेलाको सोच होइन, त्यो बेला त्यस्तै थियो नि त, छोरा भयो भने चाहिँ के के नै गर्छ, छोरी भयो भने त बिहा गरेर अर्को घरमा जाने हो भन्ने खालको मेन्टालिटी।
हो।
अनि म छोरी भएर जन्मेपछि मेरो ड्याडले चाहिँ मेरो मम्मीलाई चाहिँ हेला गर्न थाल्नुभयो, सासू ससुराले, ससुरा त होइन सासूले चाहिँ कुटपिट गर्न थाल्नुभयो होइन। अनि त्यसपछि अब गाह्रो भएपछि अब घर बिग्रिसकेपछि मामा घरमा गएर बस्नु पर्यो। मम्मी चाहिँ काम खोज्ने क्रममा हुनुहुन्थ्यो, म चाहिँ मामा घरमै छोडेर उहाँ चाहिँ काम खोज्ने क्रममा चाहिँ दरबारमा चाहिँ काम छ है भन्ने कुरा चाहिँ थाहा भयो। अनि एकजना लिएर जानुभयो। अनि मम्मी चाहिँ she was so young, 16 वर्ष 15-16 वर्षकै, मलाई त उहाँले एकदमै टु अर्ली पाइसक्नु भएको थियो होइन। अनि 16 वर्षमा त उहाँ त दरबारमा छिरिसक्नु भएको थियो मलाई पाएर पनि है।
ओहो।
अनि सो त्यस्तै क्रममा चाहिँ अब त्यहाँ दरबारभित्र छिरेपछि कस्तो राम्रो राम्रो कुराहरू देखिन्छ नि, खेलौनाहरू देखिन्छ, लग्जरी देखिन्छ।
हजुर, हजुर।
अनि आफ्नो छोरीलाई पनि केही दिउँ भन्ने इच्छा त जुनै पनि आमाको हुन्छ, तर अब स्वीकृति लिनु पर्यो। अनि सरकार कहाँ गएर प्रिन्सेस प्रेक्षासँग चाहिँ उहाँले चाहिँ, सरकार मेरो त एउटा छोरी छ, मलाई एउटा खेलौना बक्सोस् न, म मेरो छोरीलाई दिन्छु, दिन चाहन्छु, मन लागेको छ भनेर बिन्ती चढाउनु भयो। अनि सरकारले चाहिँ ओहो तिम्रो बिहा पनि भइसक्यो, तिमी त भर्खरको कलिलो उमेर, किनभने हजुरको सहरमा त त्यस्तो चलन थिएन नि, अलि ठुलै भएपछि बिहा गर्ने, गाउँघरमा जस्तो बच्चैमै बिहा गरिदिने थिएन। अचम्म लागेछ कि सरकारलाई, ल ठिकै छ तिम्रो छोरीलाई लिएर आऊ, अनि म आफ्नो हातले नै म उसलाई खेलौना दिन्छु नि, म भेट्छु नि तिम्रो छोरीलाई भनेर हुकुमै बक्स्यो। अनि मेरो मम्मी मलाई लिन आउनुभयो होइन। अनि म मामा घरमै हुर्किरहेको थिएँ, खेलिरहेको थिएँ, मामाहरूले एकदम राम्रो टेक केयर गर्नुहुन्थ्यो मलाई। अनि त्यसपछि मलाई दरबारमा लिएर जानुभयो। अनि फर्स्ट टाइम मैले प्रिन्सेस प्रेक्षालाई जब भेटेँ, I don't know मलाई पनि के भयो कि उहाँलाई देख्ने बित्तिकै फर्स्ट टाइम देखिरहेको जस्तो मलाई महसुसै भएन। म रेड ट्र्याक सुटमा थिएँ, अगेन देवी शक्ति रातो लुगामा थिएँ होइन। अनि उहाँले चाहिँ अनि मलाई खेलौना दिएर बाई बाई गरिसकेको थियो। अनि एकैचोटि मलाई बोलाइ भने अब यो बच्चालाई चाहिँ म घर पठाउँदिनँ, आजबाट चाहिँ म उसलाई चाहिँ मसँगै राख्छु, मेरो छोरी जस्तो गरेर राख्छु, म उसको पालन पोषण, उसलाई पढाउने लेखाउने, उसको बिहा स्याहा सबै मै गरिदिन्छु, ऊ आजबाट मसँग बस्छ भनेर इन्स्टेन्ट भयो। त्यसपछि त मेरो लाइफै चेन्ज भयो नि। कहाँ गाउँमा एकदम विकट ठाउँमा होइन, एउटा भक्तपुरको एउटा सानो गाउँमा जन्मेको एउटा व्यक्ति एकैचोटि रोयल प्यालेसमा पुग्नु, रोयल राजदरबारमा पुग्नु, त्यो माथि प्रिन्सेस प्रेक्षाको शरणमा पुग्नु होइन, यो कोइन्सिडेन्ट त थिएन। मैले भने नि केही न केही विदाउट रिजन हुँदैन, तर यो लाइफमा चाहिँ यसरी नै मेरो जर्नी स्टार्ट भयो।
हजुर, हजुर।
हजुर,
ए, तपाईँ कति वर्ष गर्नुहुन्थ्यो दरबार पस्दा?
3 वर्षको थिएँ।
3 वर्ष है।
हजुर,
मम्मीले कति वर्षमा जन्माउनु भयो तपाईँलाई?
I think 14-15 वर्षमा।
आम्मामामा बाबा है, Too early.
हजुर हजुर हजुर, एकदम टु अर्लीमा।
Mummy अहिले कहाँ हुनुहुन्छ?
हजुर, मम्मी अहिले हुनुहुन्छ, के अरे घरमा हुनुहुन्छ, बस्नुहुन्छ। हजुर।
मम्मी ड्याडीको सम्बन्ध अहिले कस्तो छ?
मम्मी ड्याडीको सम्बन्ध पनि अब त्यही म छोरी भएको हुनाले गर्दा टुट्या थियो।
हजुर।
पछि मलाई चाहिँ अब मेरो बुवा नदेख्दाखेरि कस्तो होला के होला, अनि मलाई रिस भन्दा पनि पहिला सुरु सुरुमा त रिस उठ्थ्यो, कस्तो छोरी भएन हेला गरेको होला भन्नेवाला रिस उठ्थ्यो।
हजुर।
पछि गएर चाहिँ मनबाट बिचरा के गल्ती हो र, उहाँको पनि संस्कारै त्यस्तो थियो, बाउआमाले त्यस्तै संस्कार दिएको थियो, रिसाउनु पर्ने कुरा के छ र, मेरो मम्मी बुवालाई चाहिँ म भेट गराइदिन्छु भनेर जब म 16 वर्षको भएँ, मैले मेरो बुवाको खोजी गर्न थालेँ।
हजुर।
गाउँमा गएँ, फुपूहरूसँग भेटेँ होइन, परिवारहरूसँग भेटेँ, बुवालाई खोजी गरेर अनि मनोकामनामा लगेर मैले दुईजनालाई भेटाइदिएँ। त्यो भेटपछि चाहिँ उहाँहरूको राम्रो सम्बन्ध भइरहेछ फेरि अहिले।
ए।
बिहामा कन्यादान पनि गरिदिनु भयो, सबै गरिदिनु भयो, बुवाकै हातबाट कन्यादान हुनु लेखेको रहेछ होइन। र जुन मेरो आरती भन्ने नाम पनि फेरि मेरो बुवाले नै राखिदिनु भएको कि न्वारनको दिनमा छोरीको मुख हेर्ने बेलामा मुख चाहिँ नहेर्नु, हेर्नु भएन होइन, छोरी भएको भएर, तर यसको नाम आरती हुन्छ भनेर राखिदिनु भयो।
ए, अँ। अँ।
अनि मेरो ममलाई चाहिँ अब बाउले राखिदिएको नाम, म यो नाम राख्दिनँ, आरती किन राख्ने भन्ने एउटा रिस हुन्छ नि, मेरो नाम सुन्तली राखिदिनु भएको थियो है।
हजुर हजुर। ए
सुन्तली चाहिँ किन राखिदिनु भएको रहेछ भने म चाहिँ खैरो कपाल कि एकदम गोल्डन हेयर भएर जन्मेको मान्छे हो होइन, एकदम सुनौलो कपाल थियो मेरो, अनि त्यही भएर सुन्तली राखिदिनु भयो।
ए हजुर हजुर।
अनि दरबार पुगेपछि फेरि सरकारले चाहिँ सुन्तली भनेर नाम त राम्रो भएन, त्योभन्दा त बरु आरती नै राम्रो छ नि भनेर आरती भयो। अनि मेरो दुई तिनचोटि मुन्डन भयो, कपालको मुन्डन भयो, यो के अरे खैरो कपालभन्दा कालो कपाल राम्रो हुन्छ भनेर।
हजुर हजुर। अँ।
अनि दुई तिनचोटि मेरो कपाल खौरेर टक्लो बनाइदिएर अनि यो कालो कपाल निक्लेको यो।
ए है, गोल्डन कलरको थियो तपाईँको?
हजुर, बर्न। हजुर, मेरो सुन जस्तो कपाल थियो कि, गोल्डन कलरको थियो।
ए, अनि मम्मीले सुन्तली राखिदिनु भयो।
त्यही भएर सुन्तली। हजुर
आयो। अब तपाईँ त्यहाँ दरबारमा 3 वर्ष है, 3 वर्षको हुँदाखेरि त्यो कतिपय घटनाहरू होइन, त्यो मेमोरीहरू त अझै पनि हुन्छ होला नि होइन?
हजुर हजुर, एकदम सार्प मेमोरीहरू छ।
त्योभन्दा अगाडि चाहिँ जब तपाईँ आफ्नो मावली घरमा बस्नुहुन्थ्यो त्यतिखेर चाहिँ केही त्यस्तो अहिले जुन वेमा हुनुहुन्छ, आध्यात्मिक बाटोमा हुनुहुन्छ होइन, त्यतिखेर केही त्यस्तो सिम्टम्सहरू, त्यस्तो के के महसुसहरू गरेको याद छ दरबार जानुभन्दा अगाडि?
हजुर हजुर, याद छ कि के कस्तो थियो भने एउटा चाहिँ म गाईको गोठमा जन्मेको व्यक्ति होइन, म हस्पिटलमा जन्मेको होइन।
हजुर हजुर
हजुरको गाईकै वरिपरि धेरै गाईको वरिपरि गोबरमा होइन एकदम शुद्ध तरिकाले जन्मिने मौका पाएँ होइन।
हजुर।
र पानी झमझम परिरहेको थियो कि, अनि अब त्यो टाइममा चाहिँ मैले पनि राम्रो स्याहार पाइनँ, मेरो आमाले पनि राम्रो स्याहार पाउनु भएन। अब सुडिनीहरू हुनुहुन्थ्यो होइन, अब त्यो बेलामा त कहाँ अहिलेको जस्तो एडभान्स टेक्नोलोजीहरू थिएन। अनि चिसो एकदमै लाग्ने, पेटहरू असाध्यै बिग्रिने। अनि म चाहिँ मलाई बच्चामा बचाउन एकदमै गाह्रो भएको छ कि यो लाइफ म अहिले बसेर यति स्ट्रङली बोलिरहेको छु। सेन्सिटिभ हुन्छ नि त बच्चामा त, एनर्जी औरा एकदमै सेन्सिटिभ हुन्छ।
हो।
पेटहरू असाध्यै दुख्ने, छेटपट्टि लाग्ने मलाई होइन। अनि मेरो हजुरआमालाई फेरि स्याहार नआउने होला होइन, चिया र पाउरोटी खानिदिने कि। मेरो पेट त यति चुच्चो थियो, त्यो म्याल न्युट्रिसन भए भन्छ नि, कुपोषण है, त्यस्तो थियो।
ए हो। हजुर। अँ
अनि कति त्यो झाँक्रीहरूका लग्ने मलाई याद छ कि, एकदमै छेटपट्टि केही खायो कि नपच्ने, अनि झाँक्रीहरूका लग्ने।
अँ।
अनि मलाई चाहिँ एकदमै स्पिरिटहरूले एकदमै अट्याक गरिहाल्ने कि, नराम्रो शक्तिहरूले चाहिँ कब्जा गर्न खोज्ने, किनभने म त एकदम पोजिटिभ औरा लिएर आएको व्यक्ति हो नि त।
ओहो।
अनि त्यस्तो पोजिटिभ औरा लिएर आएको व्यक्तिलाई चाहिँ यो बोक्सीहरू होइन या अति पिचासहरू यस्तोहरूले चाहिँ कब्जा गर्ने, पोजेस गर्न एकदमै ट्राई गर्ने कि।
हजुर।
किनभने अब हजुरहरूलाई थाहै होला, बोक्सी विद्यामा पनि कति चिजहरूमा त बलिहरू पनि छ, कति चिजहरू छ।
हजुर हजुर।
नाबालक सानो बच्चाको बलि, त्यस्तो खालको पोजिटिभ एनर्जीको बलि दिन पायो भने त झनै उसको त सिद्धि हासिल हुने भयो, शक्ति बढ्ने भयो होइन।
हजुर।
एकदमै अट्याक गर्न आउने, लिन आउने कि मलाई त, म बच्चा भए पनि मलाई थाहा हुन्थ्यो, तर मलाई त माताले नै बचाउनु भएको हो कि।
ओहो।
र मेरो हजुरआमाले पनि धेरै मेहनत गर्नुभएको छ, कहाँ कहाँ लग्ने, झाँक्री कहाँ लग्ने, माताकोमा लग्ने, हरेक दिन कुदाइहाल्न पर्ने त्यस्तो दिन गरेर अनि कति दुःख गरेर मलाई बचाउनु भएको छ। यो जिन्दगी मैले पाएको छु कि। सो म आरती बस्नेत हुनुमा धेरैजनाको कन्ट्रिब्युसन छ कि। म यत्तिकै आजको दिनमा यस्तो आएर आरती बस्नेत भएँ, हिलर भएँ भनेर घमण्ड गर्नै पर्दैन, धेरैजनाको योगदान छ कि म हुनुमा चाहिँ।
अनि दरबार गइसके पछाडि चाहिँ त्यस्तो एट्याकहरू हुनु छोड्यो कि कस्तो भयो तपाईँलाई?
हजुर, दरबारभित्र चाहिँ कस्तो अट्याक चाहिँ अलिक कम भयो। एउटा त प्रिन्सेस प्रेक्षा पनि एकदम स्पिरिचुअल भइबक्सिन्थ्यो नि त, एकदम ध्यानहरू गर्ने, साधनाहरू गर्ने, उहाँ पनि फेमिनाइन एनर्जी, डिभाइन एनर्जी, शक्ति नै भइबक्सिन्थ्यो होइन।
हजुर।
उहाँको शरणमा पुगेपछि अलिक राहत भयो। त्यसपछि मैले कुपोषण भने नि, मलाई कस्तो कस्तो डक्टर्सहरू देखाएर हजुर औषधिहरू खाएर मेरो पेट पनि ठिक भयो होइन।
हजुर। हजुर।
र यो कस्तो हुन्छ नि, यो एनर्जीमा हुने कुरा त भइहाल्यो, तर फिजिकलमा आएपछि हामीलाई डक्टरको पनि आवश्यकता हुन्छ है। बाई the way कतिजनाले हिलिङ मात्रै गरेर सन्चो हुन्छ भने एनर्जीमा हुँदाखेरि चाहिँ हामीले एनर्जीको हिसाबले डिल गर्न पर्यो, तर फिजिकलमा रोग कुनै लागिसकेको छ भने औषधि पनि गर्नुपर्छ, हिलिङ पनि गर्नुपर्छ, एकले अर्कालाई कम्प्लिमेन्ट गर्ने हो।
हजुर हजुर। हजुर। अँ।
तर फिजिकल बडीमा मैले भने नि, मलाई त मैले त औषधिहरू खाएर मेरो पेटहरू ठिक भयो, कुपोषण थियो, मेरो पेट त यत्रो ठुलो कहिले पनि घट्दैन जस्तो लागेको थियो, अनि हाइट पनि बढ्दैन जस्तो लागेको थियो, तर यतिको एटलिस्ट म 5'1" छु आजको दिनमा, भाइटामिन क्याल्सियम कति पेलिएको छ मलाई।
है? हजुर।
अनि त्यहाँ सरकारको शरणमा गएपछि मैले हरेक किसिमको सुविधाहरू पाएँ त।
हजुर हजुर।
अनि त्यहाँ त्यो ठाउँ पनि नागदेवताले एकदमै प्रोटेक्सन गरेर राख्नुभएको ठाउँ थियो कि मेरो हजुरको जीवन कुञ्ज।
हजुर हजुर।
त्यहाँ गएपछि अनि बल्ल म फ्लोरिस गर्न पाएँ कि, जब बल्ल मैले चाहिँ आफ्नो शक्तिहरूलाई महसुस गर्ने मौका पाएँ।
तपाईँ दरबार पुग्दा पनि त्यो पेट फुलिएकै थियो तपाईँको?
हजुर हजुर, एकदमै चुच्चो न चुच्चो, हात खुट्टाहरू एकदम सिङ्कुटे सिङ्कुटे, अनि पेट मात्रै त्यो प्रेग्नेन्ट भएको मान्छे कस्तो हुन्छ नि, पेट मात्र ठुलो, कुपोषण भएको मलाई त हड्डी हड्डी करङ करङ मात्रै थियो मेरो त।
है, कस्तो माया लाग्दो है।
हजुर। हजुर।
ओहो, अनि त्यहाँ गइसकेपछि
हजुर।
कस्तो कस्तो भयो तपाईँलाई?
हजुर हजुर, अहिले सम्झिँदाखेरि।
त्यही त। त्यहाँ गइसके पछाडिको त्यहाँको बाल्यपनहरू त अब सुखदै रह्यो।
हजुर।
कस्तो कस्तो त्यो मेमोरीहरू चाहिँ अलिक बढी सम्झिनुहुन्छ, अलिअलि सेयर गरिदिनुहोस् न।
हजुर, एकदमै रमाइलो थियो त्यहाँ। मैले भने नि हरेक किसिमको सुख सुविधाहरू होइन, भइ नै हाल्यो।
त्यो त भइहाल्छ
अनि अब सरकारसँग समय बिताउन पाउने होइन, उहाँबाट चाहिँ शिक्षा दीक्षा लिन पाएँ होइन। जन्म दिने आमा एकजना भए पनि कर्म दिने आमा मेरो फरक हुनुभयो। सो म जसरी बोल्छु, जसरी सोच्छु, जस्तो खालको मेरो व्यक्तित्व छ, उहाँको हुन्छ नि छाया क्या, छाया झल्किन्छ ममा त्यो कुराहरू होइन, किनभने उहाँकै संस्कारमा हुर्किया भएर सबै कुरा ठिकै थियो, राम्रो थियो। कति कुरा त मैले कति पडकास्टमा भनि पनि सकेको छु, तर दुःखद घटना पनि थियो। त्यहाँको दिदीहरू के धाई आमाहरू काम गर्ने दिदीहरूले साह्रै टर्चर दिनुभएको छ क्या मलाई, किनभने उहाँले चाहिँ नोक्करको छोरी चोक्कर्नी भन्नुहुन्थ्यो कि मलाई।
तपाईँलाई?
भनेको एउटा नोक्करनीको गर्भबाट आएर अब एकैचोटि कहाँ पुग्यो नि त, प्रिन्सेस जस्तो ट्रिटमेन्ट पायो होइन, सरकारको एकदम प्रिय व्यक्ति भयो होइन। अनि अगाडि सरकारको अगाडि चाहिँ असाध्यै राम्रो गर्ने, अनि पछाडि लग्यो त बेसरी पिट्ने के, चिमट्ने, पिट्ने, पानीमा लगेर डुबाइदिने होइन, कपाल भुत्लाइदिने, त्यस्तो गर्नुहुन्थ्यो। म त बुझ्दै बुझ्दैन थिएँ यो मलाई के भइरहेछ। सरकारको अगाडि चाहिँ कस्तो माया पाउने, सरकारको असाध्यै माया पाउने, अनि खानदिन लग, लुगा फेरिदिन लग, या हुन्छ नि उसको उनीहरूलाई चाहिँ कस्तो रिस उठ्ने। अब सरकार भए पो सरकारको सेवा गर्नु, अब एकजना नोकरको बच्चाको पनि सेवा गर्न परिरहेछ भने रिस उठ्ने हो कि होइन, कपाल भुत्लाइदिने, चिमटिदिने, मलाई त के के टर्चर दिने, अनि सरकारको अगाडि गएर भन्यो भने मारिदिन्छु भन्ने है, अनि सरकारको अगाडि गएर भन्न मन लाग्ने कि मलाई त्यो कुराहरू भन्न नसक्ने कि डर लाग्ने, किनभने गएर भन्यो भने नसाँच्चीकै गएर केही गरिदिने हो कि भनेर आँखाभरि आँसु पारेर जान्थेँ म होइन, भन्न मन लाग्थ्यो मलाई। अनि के भयो आरती भनेर भन्थ्यो, केही पनि भएको छैन भनेर म भन्थेँ, किन बच्चादेखि नै म चाहिँ अलिकति अलि बुझ्ने खालको, अलि मच्योर्ड होइन, अलिकति आफ्नो भावनाहरूलाई व्यक्त गरि नहाल्ने, अलिकति काम टाइपको थिएँ, सिरियस टाइपको भनौँ न, एकदम यङ एजमा नै एकदम बुद्धि छिटो विकास भयो कि एजभन्दा पनि होइन, त्यही भएर मैले व्यक्तै गर्न सकिनँ कि। अघि मैले हजुरलाई भनेँ नि मलाई एकदम जिस्किने बानी छ भनेर, अहिले भर्खर बिल्डअप गरेको बानी हो कि, धेरै सिरियस भएर कि, धेरै सिरियस पनि हुनुहुन्न रहेछ लाइफमा भनेर।
है, कस्तो खालको दाइ आमाहरू है।
हजुर।
अनि त्यस पछाडि अलिक ठुलो भइसके पछाडि त त्यो कार्यहरू रोकियो होला नि?
अलि ठुलो भइसकेपछि उहाँहरूले गर्नुहुन्थ्यो, अनि म चाहिँ फेरि नटेर्ने खालको थिएँ नि त, पछि पछि त कुरा लगाइदिन्थेँ नि त, अलिअलि म पनि बदमासै थिएँ नि त होइन, बच्चामा पो त अलिकति होइन त्यस्तो भयो। किनभने अलिक ठुलो भएपछि चाहिँ अनि अलिअलि अलिअलि तपाईँहरूले यस्तो गर्नुभयो भने म सरकारलाई गएर कुरा लगाइदिन्छु भन्ने, अनि अलिअलि कुरा पनि लाउने, अनि बच्चा बेला जहाँ पनि पुगिन्छ, जसको पनि जासुसी थाहा पाइहाल्छ नि छुट्टा छुट्टा, ल अब तपाईँले मलाई टर्चर दिनुभयो भने म यो सबै कुरा गएर लगाइदिन्छु भन्ने, अनि थुर्रै त्यसपछि चाहिँ।
हजुर, अनि उहाँको छोरीहरू 3जना हुनुहुन्थ्यो होइन, हुनुहुन्छ उहाँको छोरीहरू होइन, जस्तो उहाँहरूसँगै खेल्ने पढ्ने त्यस्तो वातावरण थियो?
उहाँहरूसँग खेल्ने पढ्ने भन्दा पनि उहाँको दुईवटा छोरी चाहिँ विदेशमा पढ्नुहुन्थ्यो, अनि एउटा छोरी मात्र बक्सिन्थ्यो सरकारको साथमा।
ए हजुर।
अनि उहाँको चाहिँ म त्यस्तै 7-8 वर्ष हुँदाखेरि बिहा भयो, 18 वर्षको उमेरमा नै उहाँले बिहा गरिबक्सेको थियो पूजा सरकारले। अनि सरकारको बिहा भएर उहाँ त सरकार आफ्नो घरमा सवारी भइहाल्यो। त्यहाँ बच्चा बच्ची खेल्ने त्यस्तो वातावरण थिएन, मै मात्र थिएँ एउटा बच्चा त्यहाँ, सो मै हो त्यहाँ।
ए, तपाईँ नै रानी हुनुहुन्थ्यो, राजकुमारी, राजकुमारी होइन जस्तो है।
जस्तो
अनि त्यहाँनिर उहाँको श्रीमान राजकुमार धीरेन्द्र शाह कस्तो हुनुहुन्थ्यो त्यहाँनिर भेटिने अवस्थामा तपाईँले देख्ने त्यस्तो हुन्थ्यो कि कस्तो?
हजुर हुन्थ्यो। उहाँ चाहिँ प्रायः युकेमा बसिबक्सिन्थ्यो, अनि कहिलेकाहीँ नेपाल आउँदाखेरि चाहिँ अनि आफ्नो वाइफ प्रिन्सेस प्रेक्षा सरकारलाई भेट्न सवारी हुन्थ्यो, किनभने उहाँको हेल्थ त्यति राम्रो पनि थिएन लेट डेजहरूमा होइन। अनि आउने बस्ने कुरा गर्ने, अनि आरती तिमीलाई कस्तो छ के छ भन्ने, के चाहिएको छ तिमीलाई, म के लिएर आइदिउँ भनी बक्सिन्थ्यो होइन। अनि एकदमै स्वभावमा असाध्यै शालीन खालको स्वभाव, एकदमै राम्रो व्यक्ति होइन। अब अरू कुरा कति कुरा सुनिन्छ, त्यो कुरा मलाई थाहा भएन, किन मेरो आँखाले जे देख्यो, मैले जे अनुभव गर्न पाएँ, मैले बोल्ने त्यही नै हो। मेरो आँखाले हेर्दाखेरि, मैले अनुभव गर्दाखेरि चाहिँ एकदम शालीन खालको व्यक्तित्व चाहिँ उहाँको थियो।
राजपरिवारको अरू सदस्यहरू को कोसँग भेट हुन्थ्यो प्रायः जसो तपाईँको चाहिँ?
सबैजनासँग हाम्रो अहिले ज्ञानेन्द्र राजा होइन, कोमल सरकार, ऐश्वर्या सरकार, वीरेन्द्र सरकार, श्रुति सरकार, निराजन सरकार, प्रेरणा सरकार, पारस सरकार, नभेटेको व्यक्ति नै छैन। हिमानी सरकारको बिहामा पनि गएको छु। उहाँलाई बिहाभन्दा अगाडि पनि मैले भेटेर कुराकानीहरू गर्ने, सँगै पिङहरू, दसैँमा पिङहरू खेल्ने मौका पाएको थिएँ। पछि गएर ठुलो भएपछि हिमानी ट्रस्टमा पनि मैले उहाँसँग काम गर्न पाएँ 2-3 वर्ष। भूकम्प गएपछि मैले धेरै त्यसमा पनि काम गरेर मैले सोसल वर्क गर्ने मौका पाएको छु। नभेटेको व्यक्ति त कोही पनि छैन।
नभेटेको व्यक्ति कोही छैन है। सबैले माया गर्नुहुन्थ्यो होला होइन तपाईँलाई?
हजुर, बच्चा हो, सबैले माया गर्ने। अनि झन् सरकारले मुवा प्रिन्सेस प्रेक्षा सरकारले माया गरिबक्सेको राखेको व्यक्ति, प्रिय व्यक्ति भनेपछि त झन् सबैको एक्स्ट्रा माया पाउने भइहाल्यो। सबैले माया गरिबक्सिन्थ्यो, तर सबैको माया भन्दा पनि अझै धेरै माया चाहिँ मलाई पूजा सरकारले गरिबक्सिने हो। किनभने उहाँको व्यक्तित्व चाहिँ कस्तो छ नि, आमा जस्तो कि एकदम यङ होइन, 18 वर्षको होइबक्सिन्थ्यो बिहा गर्दाखेरि। अनि तर बिहा गर्नुभन्दा अगाडि पनि त मैले उहाँसँग समय बिताउने मौका पाएँ नि त। 3 वर्षकै उमेरमा म त्यहाँ छिरेपछि कस्तो त्यो आफू 15-16 वर्षको भए तापनि माया चाहिँ आमाको जस्तो गर्ने कि 3 चोटि नुहाइदिने मलाई दिनमा होइन, लुगा फेरिदिने, अनि क्रिम लगाइदिने, तेल लगाइदिने, मेरो सिँगार पटार गरिदिने, यो गाजल यस्तो यो सबै उहाँले सिकाइबक्सिन्थ्यो, गरिदिइबक्सिन्थ्यो होइन। कपालहरू बाँडिदिने, स्कुल पठाउने। मेरो आमाले त केही गर्ने नै होइन कि, त्यही लुगा ल्याइदिने, अब यस्तो सानोतिनो कामहरू, मेरो सबै कुराहरू चाहिँ पूजा सरकारले नै गरिबक्सिन्थ्यो। मलाई रेडी बनाइदिने, स्कुल होमवर्क गराइदिने, अनि बदमासी गऱ्यो भने कराउने, अब माया गर्ने, खान दिने। अनि 14, 15, 16 वर्षको व्यक्तिले त्यो खालको माया कि उहाँसँग चाहिँ एकदम नर्चरिङ खालको एनर्जी कि त्यो हुन्छ नि, त्यो इन्डिपेन्डेन्ट बोल्ड पनि भइहाल्यो, तर एउटा आमाको माया उहाँबाट पाएको छु। प्रिन्सेस प्रेक्षाबाट मैले संस्कार पाएँ, ज्ञान पाएँ, नलेज पाएँ, स्पिरिचुअल एक्सपिरियन्सेसहरू, स्पिरिचुअल जर्नी मेरो स्टार्ट भयो। तर स्याहार सुसार गर्ने चाहिँ फेरि पूजा सरकारले मलाई।
अनि तपाईँलाई प्रिन्सेस प्रेक्षाले चाहिँ ल अब तिमी चाहिँ यस्तो बन्नुपर्छ भविष्यमा गएर भन्ने खालको उहाँको केही त्यस्तो तपाईँलाई बनाउने सपनाहरू थियो?
हजुर, त्यो यस्तो यस्तो बन्नुपर्छ तिमी भन्ने चाहिँ त्यस्तो डिटेलमा त होइन, बट कस्तो हुन्थ्यो भने सरकार र मेरो चाहिँ इङ्ग्लिसमा कुरा गर्थ्यौँ कि हामी जहिले पनि, नेपाली हामी बोल्दैनथ्यौँ है। अनि अहिले पनि मैले के नोटिस गर्छु भने म आफ्नो एकदम नजिकको व्यक्तिहरूसँग, जब नजिकको व्यक्तिहरूसँग म इङ्ग्लिस बोल्न मन पराउँदो रहेछु कि, जेनरलीमा चाहिँ म नेपाली बोल्छु होइन। त्यो कहाँबाट आएको रहेछ भने प्रिन्सेस प्रेक्षाबाट स्टार्ट भयो। अनि बच्चैदेखि उहाँसँग इङ्ग्लिसमा कुरा गर्ने, कम्युनिकेट गर्ने, अनि उहाँलाई चाहिँ किन किन मलाई देखेर चाहिँ हुन्छ नि, एउटा आमाको सपना हुन्छ नि, एउटा ठुलो व्यक्ति बनोस्, राम्रो व्यक्ति बनोस्, संसारले चिनोस् भन्ने चाहिँ उहाँको इच्छा थियो। अनि तर अब यस्तै हिलर भनेर थाहा हुँदैन नि त। उहाँले चाहिँ के हुन्थ्यो भने तिमी चाहिँ एसएलसीमा चाहिँ बोर्ड फर्स्ट लिएर आउनु, अनि त्यसपछि चाहिँ तिमीले ऐश्वर्या पदक चाहिँ तिमीले पाउनुपर्छ है आरती, तिमी एकदमै ट्यालेन्टेड व्यक्ति हो, तिमी एकदमै स्मार्ट व्यक्ति हो, एकदम प्योर सोल हो, तिमी एकदमै ठुलो व्यक्ति बन्नुपर्छ, तिमीले समाजमा राम्रो काम गर्नुपर्छ र समाजले तिमीलाई चाहिँ कुनै दिन चिन्नुपर्छ भनेर चाहिँ हुकुम भइबक्सेको थियो। तर मैले त एसएलसी दिन नपाउँदै उहाँको पनि स्वर्गारोहण भयो, फेरि हत्याकाण्ड पनि भयो, सबै कुराहरू भयो। त्यसपछि मलाई पढ्ने मोटिभेसन पनि आएन। अनि ऐश्वर्या पदक दिने कसले, जब ऐश्वर्या सरकारै होइबक्सिन्न भने। तर मेरो पर्पस चाहिँ ऐश्वर्या पदकभन्दा पनि ठुलो रहेछ, हिलिङ रहेछ मेरो जर्नी। पछि मैले अझै प्रोफेसनली लागेपछि मैले बुझेँ यो कुराहरू होइन। र आज उहाँले भनेको कुरा सिद्धि पनि त भएको छ नि, संसारले चिनी पनि त रहेछ नि मलाई। उहाँको नामबाट चिने पनि, मेरो नामबाट उहाँलाई चिने पनि संसारले चिन्न त चिनिरहेछ नि।
चिनिरहेछ होइन। अनि यो हिलिङप्रतिको यो बाटो चाहिँ फेरि कसरी तय भयो त, कसरी त्यतातिर जानुभयो तपाईँ?
हजुर, यो कस्तो नि बच्चैदेखि नै ए मसँग केही कुरा छ है भन्ने कुरा त मैले फिगर आउट गरिसकेको थिएँ।
अनि अनयुजुअल कुराहरू देख्ने, स्पिरिटहरू देख्ने, भगवान्हरू देख्ने, नागदेवताहरू देख्ने, सबै कुरा चाहिँ मेरो आँखाबाट, मेरो आँखा चाहिँ गड गिफ्टेड भन्छु कि म चाहिँ बच्चैदेखि नै त्यस्तो चिजहरू देख्ने भएको भएर होइन।
आँखाले देख्नुहुन्छ कि सपनाको कुरा?
हजुर। होइन, सपनामा देख्ने that is different, real लाइफमा नै देख्छु म।
ओहो, यही आँखाले है?
यसरी मेरो अगाडि नै हिँडिरहनुहुन्छ स्पिरिटहरू ऊहरू त होइन।
कस्तो डर लाग्यो।
सो त्यो थियो। अनि त्यो भएर मसँग केही स्पेसल कुरा छ भन्ने कुरा त मैले थाहा पाइसकेको थिएँ। तर पनि सांसारिक जीवनमा पनि म अल्झिएँ केही समय, किनभने के हो कसो हो थाहा भएन नि त मलाई। अनि यस्तो कुराहरू जब मैले सेयर गर्थेँ त्यो टाइममा, त्यो बेला चाहिँ मलाई चाहिँ पागल भनिन्थ्यो, एकदमै यो मान्छे चाहिँ साइको हो भनिन्थ्यो, मेन्टल हस्पिटलमा लगेर उपचार गराउनु भयो होइन, अब हिप्नोटाइज गराउनु भयो।
ओहो।
यस्तो कुरा भएको भएर मैले चाहिँ के सोचेँ भने मैले आफ्नो यो कुराहरू चाहिँ अरूलाई भन्नु हुँदैन, सबैले मलाई पागल सोध्छ, नराम्रो सोध्छ होइन, त्यही भएर मैले भन्न हुन्न भनेर चाहिँ मैले यो कुरा लुकाएँ। त्यसपछि म टिचिङहरू गर्न थालेँ, टिचर भएँ होइन। अनि कसैलाई पनि थाहा थिएन। आजको दिनमा चाहिँ उहाँहरूले मलाई मेसेज गरेर ए हजुर यस्तो खालको शक्ति रहेछ किन नभन्नुभएको भन्नुहुन्छ। तर त्यो टाइममा भने भए सायद उहाँहरूले बुझ्नुहुन्थ्यो र मलाई पागलै त भन्नुहुन्थ्यो नि। अहिले पो यो स्पिरिचुअल कुराहरू यति एडभान्स भयो, मान्छेले बुझ्न थाल्यो होइन, रेस्पेक्ट गर्न थाल्यो, अनि पो म यस्तो खुलेर बोल्न सकिरहेको छु।
हो।
त्यही भएर यो कुराहरूले गर्दाखेरि मैले एकदमै अर्ली मैले आफ्नो हिलिङ जर्नी चाहिँ प्रोफेसनली मैले गरिनँ, भित्रभित्र मैले गरिदिन्थेँ कि जस्तै कोहीलाई देखेँ भने मैले यत्तिकै राहत बनाइदिन्थेँ, बाटोमा हिँड्दाखेरि कोही बुढाबुढी देख्यो भने यत्तिकै मलाई माया लाग्थ्यो, बनाइदिन्थेँ होइन। एकदमै नाइभ खालको के, इनोसेन्ट। नुन एउटा किन्न गयो भने नि 10 रुपियाँमा, किन 10 रुपियाँ मात्र भएको होला, 20-50 रुपियाँ हुनुपर्ने भने यत्तिकै दिने। सुनको औँठी लाएर हिँडेको छ भने होइन, अनि म मन्दिर जान लाग्छु बेटा भने ल लिनुहोस् न त भनेर सुनको औँठी दिने होइन।
ए।
त्यस्तो खालको व्यक्ति हो कि म चाहिँ, अरूलाई दिन मन पराउने होइन। अनि पछि गएर चाहिँ मैले चाहिँ अब धेरै प्रोफेसनहरूमा गएँ। हिमानी, मैले अघि पनि भने हिमानी ट्रस्टमा काम गरेँ, अनि हजुरको चाइनिज एम्बेसीमा मैले काम गरेँ होइन।
हजुर।
चाइनिज एम्बेसीको हजुरको सिन्वा भन्ने म जर्नलिस्टको उसमा पनि काम गरेँ, त्यसपछि टिचिङ पनि गरेँ। धेरै कुरा गरेर केही कुराले पनि मलाई सेटिस्फ्याक्सन दिएन कि, पैसा कमाएर मात्रै मलाई सेटिस्फ्याक्सनै आएन। अनि त्यो नआएपछि खोजी गर्दै हिँड्दाखेरि अनि त्यसपछि अब म यो आफ्नो अध्यात्मलाई अगाडि बढाउँछु, म मेरो स्पिरिचुअल जर्नीलाई अगाडि बढाउँछु, म हिलिङ गर्छु भनेर अरूले चाहे पत्याओस् या नपत्याओस् म आफूले आफूलाई बिलिभ गर्छु भनेर मैले स्टार्ट गरेँ। अर्ली ट्वेन्टिजदेखि स्टार्ट गरेँ अनि अहिलेसम्म त राम्रै भइरहेछ।
अघि भन्दै हुनुहुन्थ्यो नि तपाईँले आँखा देख्छु होइन, देख्नुहुन्थ्यो होइन, अहिले पनि त देख्नुहुन्छ होला नि होइन?
हजुर। हजुर, देख्नुहुन्छ। हजुर।
त्यही त हामी पनि सुन्छौँ कि आँखा देख्छ अरे उसले चाहिँ भन्छ क्या। अनि कतिले त्यो भनेको पनि मलाई याद छ, त्यहाँनिर कोही चाहिँ मर्न आँटेको छ भने चाहिँ त्यो मान्छे अगाडि नै देख्छ अरे होइन, त्यस्तो त्यस्तो आउँदो रहेछ कि उनीहरूलाई। यो चाहिँ किन हुन्छ, यो कतिमा हुँदो रहेछ कतिमा हुँदैन रहेछ होइन? उनीहरूलाई चाहिँ त्यो जस्तो तपाईँले आँखा देख्नुभयो तपाईँ जस्तै बनिन सक्छ भन्ने हो कि हामी त आँखा देख्दैनौँ नि होइन, के हुन्छ उनीहरूमा खास?
हजुर, यस्तो छ, हाम्रो महादेवको त्रिनेत्र छ, हजुरलाई थाहा छ नि है, एउटा यहाँनिर थर्ड आई भन्छौँ होइन।
हजुर।
सो कस्तो हुँदो रहेछ भने अब मैले त्यो आफूले आफूलाई एकदम म एकदम सुपिरियर हो, म यो हो त्यो हो भनेर भन्न खोजेको होइन, तर हाम्रो यो बाहिरी फिजिकल आँखाले देख्ने कुरा होइन त, त्यो कुराहरू भित्री आँखाले देख्ने कुरा हो।
हजुर। हजुर।
अब भित्री आँखा भनेको कहाँ होला त, यो थर्ड आई नै त होला नि होइन।
हजुर।
थर्ड आई एक्टिभेट भएको व्यक्तिहरूले मात्र देख्नुहुन्छ, उहाँलाई चाहिँ क्लेरोवाइट भनेर बोलाइन्छ। त्यो व्यक्तिहरूले चाहिँ भित्री आँखाबाट देख्ने हो त्यो कुराहरू है। अनि त्यो बन्न सकिन्छ, आफ्नो ध्यान साधनाहरू अगाडि बढाउनुहोस् होइन, यो थर्ड आईहरू एक्टिभेट गर्नतिर लाग्नुहोस् होइन। अनि अहिले नै देखिन्छ उहिले नै देखिन्छ भनेर भन्दा पनि कुनै न कुनै दिन कहीँ न कहीँ कताबाट देखिन्छ देखिन्छ, तर सुरु त कहीँ न कहीँबाट गऱ्यो भने देखिन्छ, किन देखिँदैन र?
त्यो त गड गिफ्टेड पनि त हुनु पर्यो होला नि होइन?
हजुर, होइन, मैले अघि नै भने एउटा चाहिँ कर्मले जितेर खाने व्यक्तिहरू हुनुहुन्छ, एउटा चाहिँ भाग्यले पाएको चिजहरू भयो, एउटा चाहिँ अब गड के अरे गडको हुन्छ नि एकदमै फेभरेट चाइल्ड भने जस्तो पहिलाबाट पास्ट लाइफबाट उहाँसँग सिद्धि हासिल गरेर आएको भयो, जुनै तरिकाबाट गए पनि हुन्छ। तर मैले पनि यो लाइफमा यत्तिकै पाएको होइन नि, लास्ट लाइफमा धेरै दुःख गरेको छु नि त मैले। यो लाइफमा पो म एकदमै नेपोकिड जस्तो ब्लेस्ड देखिन्छु त, केही पनि गर्दैन, यत्तिकै सबै कुरा हासिल गरेको छ या पाएको छ या देखेको छ। कति साधकहरू आउनुहुन्छ होइन मलाई भेट्न, अब साधकहरू अब कतिजनाहरू अलिक विशेष मान्छेहरू नै आउनुहुन्छ, गुरुहरू पनि आउनुहुन्छ। अनि उहाँहरूको कति गर्दाखेरि पनि मैले देख्ने कुराहरू उहाँले हासिल गर्न सक्नु भएको छैन कि, जुन मातासँग साक्षात गर्न पाउँछु मैले, कति चिजहरू देख्छु मैले, कतै न कतै गएर अड्किराख्नु भएको हुन्छ, ब्लक भइरहेको हुन्छ कि उहाँहरूको। अनि उहाँहरूले आएर मलाई त्यही भन्नुहुन्छ कि हजुरले चाहिँ देख्ने, हामीले यति दुःख गरिसक्यौँ, यति मेहनत गरिसक्यौँ, हामीले चाहिँ किन नदेख्ने, अनि हजुर त कस्तो नेपोकिड जस्तो कि जन्मिँदै ब्लेस्ड भएर आएको भन्नुहुन्छ। बट मैले भने केही कुरा पनि कुनै पनि जीवनमा फ्री कुरा भन्ने हुँदैन कि। आज हजुरले कसैलाई खुवाइरहनु भएको छ भने कि त तपाईँलाई त्यसले खुवाइसकेको छ कि त हजुरले पछि गएर उसलाई खुवाउनेवाला हुनुहुन्छ। Like past, present and future जहिले पनि कनेक्टेड हुन्छ। सो यो लाइफमा म एकदम ब्लेस देखेँ पनि मैले गरेको पास्ट लाइफको दुःख कसले देखाएको छ र, त्यो चिज कसले अनुभव गरेको छ र, मैले दुःख गरेरै पाएको हो नि त। तर उहाँको के थाहा भर्खर जर्नी स्टार्ट भएको छ कि अझै कतिवटा लाइफमा जानै बाँकी छ कि, अर्को लाइफमा गएपछि उहाँले म जस्तै भएर कति कुराहरू अनुभव गर्न पाउनुहुन्छ कि। सो कसैले कसैसँग कम्पेरिजन गर्नुहुन्न जस्तो चाहिँ लाग्छ मलाई। आफ्नो जर्नी हो क्या यो, सबैको फरक फरक जर्नी हुन्छ।
पुनर्जन्मको कुरा गर्नुभयो है?
हजुर।
तपाईँको पुनर्जन्म हो यो?
मेरो त धेरैवटा जन्म हो, यो चाहिँ मेरो लास्ट जन्म हो, त्यही भएर चाहिँ हजुर धेरैवटा पास्ट लाइफहरू छ।
कतिवटा भन्नुहोस् त तपाईँले?
हजुर, 7वटा जन्म हुन्छ भनेर भनिन्छ है। अब सबै 7वटा जन्मको त मलाई याद नहोला, 4-5वटा जन्मको सम्म चाहिँ मैले हेरिसकेको छु, देखिसकेको छु होइन। अनि यो चाहिँ मेरो अन्तिम लाइफ हो। हजुर, यो
यहाँबाट तपाईँ अब जन्मिनुहुन्न?
नजन्मिने, अब भगवान्सँगै उता डिभाइन एनर्जीसँगै गएर बसिराख्ने, त्यहीँ स्पेसल सोल भएर
है। तपाईँले देख्नु भएको त्यो तपाईँको पास्ट लाइफको केही कुराहरू सेयर गरिदिनुहोस् न, तपाईँले के के देख्नु भएको छ?
हजुर हजुर, एउटा लाइफमा त म रोयल फ्यामिलीको बुहारी भएर जन्मेको थिएँ। अनि मेरो हस्बेन्ड पनि रोयल फ्यामिलीकै होइन, राजकुमार, अनि म राजकुमारी होइन। अनि उहाँ चाहिँ युद्धमा जाँदाखेरि चाहिँ उहाँको निधन भयो होइन। निधन भइसकेपछि एकदम दुःख भयो। उहाँ बितेको 10 वर्षपछि म बितेँ। अनि त्यो 10 वर्षको दौरान चाहिँ मलाई एकदमै गाह्रो भयो, किनभने त्यो बेलामा चाहिँ अब बुढासँग सती जानुपर्ने कति कुराहरू थियो, त्यसको विरोध गर्थेँ कि मैले। त्यो ठ्याक्क सिद्धिएको टाइममै, त्यस्तै टाइममा थियो मेरो जन्म होइन। अनि त्यो विरोध गरेर बसेँ मैले। मेरो एउटा छोरी पनि थियो मेरो, अब बितिसकेपछि त मलाई थाहा भएन के भयो त्यो छोरीलाई होइन, तर एउटा छोरी पनि थियो कि मेरो। अनि त्यसपछि चाहिँ मैले चाहिँ अति नै गाह्रो भयो कि त्यो रोयल फ्यामिलीमा चाहिँ अब राजकुमार हुनु र नहुनु होइन, बुढा हुनु र नहुनु कति फरक हुँदो रहेछ नि त। सेतो लुगा लाउने, श्रृङ्गार पटार नगर्ने, खाना पनि राम्रो नदिने, सुत्ने ठाउँ पनि राम्रो नदिने, भुइँमा सुताइदिने होइन। अनि कति पीडा सहन परेको छ कि। अनि मैले चाहिँ सुसाइड गरेर म मरेको थिएँ। अनि त्यही मरेको भएर, त्यो दुःख भएको भएर हेर्नु न, रोयल फ्यामिलीले हुर्काउनु परेको छ कि छोरी बनाएर सबै पढाउन, हुर्काउन सबै गर्नु परेको छ, पर्यो। हजुर, एउटा लाइफमा त्यो थियो।
अरू याद भएको?
हजुर, अरूमा चाहिँ एउटामा चाहिँ म एस्ट्रोलोजर थिएँ होइन। एउटामा चाहिँ मैले साधनाहरू गर्थेँ, कालीलाई खुब मान्थेँ। अनि त्यो लाइफमा पनि जुन रोयल फ्यामिलीको बुहारी हुँदाखेरि पनि केही दुःख सुख पऱ्यो भने काली मातालाई पुकार्थेँ कि, उहाँको साधनाहरू गर्थेँ, शिवजीलाई पुकार्थेँ मैले होइन। सो त्यसरी नै साधना गर्दा गर्दै अनि म साधना मोक्ष प्राप्त हुन लाग्थेँ, जुन म निर्वाणा भन्छ नि, हुने बेलामा एकजनाले रिसले पछाडि आएर चक्कुले हानेर मलाई मारिदिनु भयो कि। अनि ठाउँको ठाउँ म त्यहीँ बितेँ। मेरो त्यो लाइफमा पनि मैले गर्न खोजेको कुरा मेरो पूर्ति भएन होइन। अनि त्यही भएर चाहिँ त्यस्तै त्यस्तै स्पिरिचुअल हरेक लाइफमा चाहिँ मलाई के याद छ भने चाहिँ म स्पिरिचुअल व्यक्ति नै थिएँ। एउटा लाइफमा चाहिँ म नाग कन्या थिएँ कि, हजुरको नाग परिवारमा, नाग देवताको परिवारमा चाहिँ म छोरीको रूपमा चाहिँ म जन्मेको थिएँ होइन। अनि नाग कन्या थिएँ। त्यही भएर चाहिँ यो लाइफमा पनि बासुकीनाथको एकदमै ठुलो ब्लेसिङ छ। उहाँको एउटा सपना कस्तो आएको थियो मलाई बच्चा बेला पनि, उहाँको वाइफ बिरामी हुनुहुन्थ्यो कि, अनि मैले चाहिँ उहाँ मलाई लिन आउनुभयो। अनि तिमी त ग्रेट हिलर हो तिमी होइन, तिमीले हिलिङ गर्यो भने जसलाई पनि सन्चो हुन्छ, मेरो वाइफ प्रेग्नेन्ट छ, तिमीले हिलिङ गरिदेऊ, सन्चो बनाइदेऊ भनेर भन्नुभयो। मैले गएर सन्चो बनाइदिएँ। अनि त्यसपछि उहाँले चाहिँ तिमी चाहिँ नागकन्या हो, हाम्रै परिवारको तिमी छोरी हो, तिमीले जे भने पनि जसो भने पनि हुन्छ, तिमीलाई कसैले चित्त दुखायो, कसैले तिमीलाई नराम्रो गर्यो भने उसको सर्वनाश हुन्छ भनेर भन्नुभएको छ कि। त्यो एउटा वरदान पाएको छु मैले। त्यही भएर मेरो घरमा मलाई कसैले पनि चित्त दुखाउनुहुन्न, डराउनुहुन्छ म रिसाएँ भने पनि होइन। अनि अर्को कुरा भने चाहिँ तिमीले जति बेला पनि दुःख पऱ्यो भने मलाई सम्झिनु, हामी आउँछौँ प्रोटेक्ट गर्न भन्ने एउटा बाचा बन्धन छ। सो एउटा जन्ममा चाहिँ म नागकन्या थिएँ कि फेरि।
यो अहिले त्यो भनेको कुराहरू चाहिँ यही समयमा सपना
यही समयमा सपनामा देखाउनु भएको थियो। हजुर।
अनि नाग भनिसकेपछि नाग त अनि मान्छेको जुनी भएन नि त फेरि।
होइन, नागकन्या पास्ट लाइफमा चाहिँ नागकन्या थिएँ।
त्यही त, त्यो मान्छेको लाइफ हो त। नाग कन्या भनेपछि नाग त भनेपछि मान्छेभन्दा फरक भएन?
होइन। हजुरको यस्तो हुन्छ कि यो नागकोमा पनि इच्छाधारी नागहरू भन्ने सुन्नु भएको छ नि होइन, मान्छे पनि हुन सक्ने, नाग पनि हुन सक्ने क्षमता हुन्छ हजुरको नागमणि भएपछि। सो त्यस्तै के नागसँग लोकसँग पनि कनेक्सन, तर मनुष्य भएर पनि जन्मेको कि दुइटै वरदान पाएको कि त्यस्तो हुन्छ। अब हजुरले त्यो सुन्नुभयो होला नि, आफ्नो मान्छे पनि बन्न सक्ने, नाग पनि बन्न सक्ने, दुइटै।
फिल्ममा पनि देखाउँछ नि।
हजुर, फिल्ममा देखाउँछ तर रियलमा नै हुन्छ त्यो, आफ्नो आवरण चाहिँ चेन्ज गर्न सक्ने त्यो खालको थियो।
रियलमा हुन्छ है?
त्यही भएर जन्मिन हजुरको मनुष्यमा जन्मे पनि नागकन्या पनि के म चाहिँ। अनि पहिला पहिला हजुरको चाहिँ मलाई याद छ, अब यो पास्ट लाइफकै कुरा गरेको हो, कतिजना तान्त्रिकहरू योहरूले चाहिँ जब नाग कन्यालाई कसरी युज गर्नुहुन्थ्यो त, किनभने मलाई पनि कति कुरा याद छ क्या त्यो बेलाको पास्ट लाइफको। नाग कन्याको कस्तो हुन्छ भने शरीरमा नै विष हुन्छ कि होइन, नङ्ग्राले यसो कोतारे भने पनि विष लागिहाल्ने होइन, अनि अब कति चिजहरू भयो भने विष लागिहाल्ने, जुठो खायो भने विष लागिहाल्ने। अनि कसैलाई अब सिद्धाउनु पर्यो यो पोलिटिक्समा होइन, या भनौँ न कोहीसँग रिसिभी भयो भने चाहिँ अनि नागकन्या पठाउने कि राम्रै हुन्छ नागकन्याहरू होइन, एकदम सुन्दर, जसले पनि मन पराइहाल्ने, जसले पनि सँगै बस्न मनपर्ने होइन, अनि सँगै बसेर खाने, अब यसो गर्ने बित्तिकै विष लागिहाल्छ, खुत्रुक्कै मरिहाल्ने कि सजिलो, त्यसरी पनि युज गर्नुहुन्थ्यो कि। मलाई कति कति त्यो झलकहरू आउँछ कि त्यो कुराहरू मैले गरेँ भने होइन, त्यो टाइममा त्यस्तो कुराहरू पनि भयो भनेर भनेको। सो त्यही नागलोकमा पनि कनेक्सन थियो अनि मनुष्य पनि थिएँ कि म, दुइटै चिज ममा थियो त्यो बेला पनि।
बाफ्रे है, कस्तो लाग्यो मलाई त, म कहाँ पुगिरहेको छु जस्तो फिल भयो कि।
हजुर, हजुर।
अनि तपाईँले यस्तो कुराहरू गर्नुहुन्छ होइन, त्यो तपाईँको, तर मान्छेले यस्तो कुराहरू सबैले पत्याउँछ?
हजुर, पत्याउँदैन। सुरुमा आउँदाखेरि के हो के हो भनेर भन्नुहुन्छ, अनि जब कुरा गरेर उसको लाइफको कुनै विशेष इभेन्टहरू यस्तो भएको थियो उस्तो भएको थियो, तिम्रो यस्तो भएको थियो भनेर विश्वास गर्नुहुन्न, गरिहाल्नुहुन्छ नि। रिसेन्टली म कामाख्याबाट आउँदाखेरि एउटा इन्सिडेन्ट यस्तै भयो कि मलाई एकजना बाबा, म त्यहाँ गुवाहाटी स्टेसनमा, ट्रेन स्टेसनमा पुग्ने बित्तिकै मलाई बाबाले बोलाउनु भयो कि, अनि मेरो लागि अलरेडी आसन क्रिएट गरिसक्नु भएको थियो। आसन भने बिचरा उहाँसँग के नै थियो र, प्लास्टिकको बोरा ओछाएर उहाँले अलरेडी म आउन लागेको भनेर रेडी गरिसक्नु भएको थियो। अनि मलाई बोलाउनु भयो, माता भनेर बोलाउनु भयो कि, माता आप यहाँ आइए भनेर बोलाउनु भयो। अनि म त अब जोसँग पनि म बोल्न मन पराउँछु होइन, मलाई जसले पनि पुकार्छ म उहाँसँग म पुग्छु होइन। अनि मलाई त के छ र, मलाई त त्यहाँ बसेर पनि केही हुँदैन होइन। अनि म बसेँ बाबासँग, अनि हिजो राति कामाख्या माताले सपनामा हजुरको छवि मलाई देखाउनु भएको थियो, हजुर आउँदै हुनुहुन्छ भन्ने कुरा मलाई थाहा थियो र मैले त्यही भएर यो मैले हजुरको लागि रेडी गरेको, कोक रेडी थियो मेरो लागि, एउटा बिस्कुट रेडी थियो होइन, अनि कति कुराहरू स्पिरिचुअल कुराहरू पनि मेरो लागि रेडी थियो होइन। अनि उहाँले चाहिँ अनि के भन्नुभयो त माताले हजुरलाई भनेर भन्दाखेरि, मेरी छाया, मेरो छाया आउँदैछ, किनभने म त उहाँ नै त होइन नि, उहाँको छाया उहाँको अंश हो नि त। सो मेरो छाया आउँदैछ, तिम्रोसँग भेट हुन्छ र तिमीले चाहिँ उसलाई चाहिँ फ्यु मन्त्रहरू दिनुपर्छ। र उहाँले मलाई रुद्राक्ष पनि दिनुभएको छ, एक मुखे दुई मुखे रुद्राक्ष, अनि अरू त्यस्तै स्पिरिचुअल केही कुराहरू दिनुभएको छ जुन अरूसँग सेयर पनि गर्न मिल्दैन होइन। अनि यो मन्त्रहरू चाहिँ उहाँको थ्रुबाट मैले पाउनु पर्ने कि, सो दिनु तिमीले उसलाई आएपछि यो मन्त्र। सो त्यो मन्त्र कस्तो किसिमको छ भने एउटा चाहिँ कार्यसिद्धि हुने कि, जस्तै कसैको केही काम रोकिरहेछ भने चाहिँ मैले त्यो मन्त्र पाएको छु, सो मैले अब त्यो चाहिँ मैले 40 दिन अझै मैले साधना गर्न पर्नेछ, त्यसलाई अझै गर्नको लागि त्यो गर्दै गरिरहेको छु, यो क्रम त्यसैमा छ। सो कसैको कार्यसिद्धिहरू भयो या कसैले दुःख दियो कि साह्रै नै दुःख दिन्छ नि, त्यस्तो भयो भने चाहिँ त्यो मन्त्र युज गरेर हेल्प गर्नु भनेर मलाई त्यो मन्त्र उहाँले दिनुभएको छ होइन।
हजुर हजुर। ए।
सो माताले उहाँलाई चाहिँ डाइरेक्ट गर्नुभएको रहेछ। सो यस्तो चिजहरू कसरी विश्वास नगर्ने त? त्यसरी नै विश्वास गर्दिनँ भनेर आए पनि मलाई एकचोटि भेटिसकेपछि आफ्नो जीवनको बारेमा कुरा गरिसकेपछि होइन, आफ्नो कति चिजहरू कसैलाई नभनेको कुराहरू पनि मैले भनिदिइसकेपछि कसरी नपत्याउने त? हिजो मात्र पनि एकजना आउनुभएको थियो भेट्नलाई, डिटेलमा त नभनौँ, बट मैले बिहानै बङ्गलामुखी माताको दर्शन पाइसकेको थिएँ।
पत्याउँछन् अन्तिम। हजुर।
उहाँ चाहिँ एकदमै बङ्गलामुखी माताले ब्लेस भएको व्यक्ति हुनुहुँदो रहेछ। अनि आउने बित्तिकै मैले भनेँ कि मलाई माताले यसरी देखाउनु भएको थियो, जसरी बाबाले भन्नुभयो, उहाँ रुनुभयो कि, किनभने उहाँले बङ्गलामुखी माताले यति धेरै मान्नु हुँदो रहेछ, त्यो भनेपछि कसरी नपत्याउने।
ए।
अनि उहाँको लाइफको एकदमै कसैलाई सेयर नगरेको कुराहरू मैले भनिदिइसकेपछि अनि उहाँ त डक्टर जस्तो व्यक्ति है होइन, डक्टर जस्तो व्यक्ति कसरी नपत्याउने त होइन। अनि त्यस्तो इन्सिडेन्ट हुन्छ, त्यही भएर एक्सपिरियन्स गर्नु छ भने आउनुहोस् न, भेट्नुहोस्, कुरा गर्नुहोस्। हजुर।
यो इच्छाधारी नाग नागिनहरू तपाईँले भने जस्तो यो समयमा त, यो युगमा त त्यस्तो हुँदैन होला होइन?
होइन, छ, हुनुहुन्छ, मैले भेटेको छु मनुष्यकै रूपमा।
छ?
मसँग भेट गर्न त धेरै किसिमको व्यक्तिहरू आउँछन् नि त, बोक्सीहरू पनि आउँछन् होइन, साधकहरू पनि आउँछन्, सबै किसिमको व्यक्तिहरू आउँछन्।
हजुर हजुर हजुर। अँ अँ।
अनि नागकन्याहरू पनि आउनुहुन्छ मलाई भेट्न, किनभने अरू उहाँको कुरा कसैले बुझ्दैन नि त मैले बाहेक, किनभने अरू यो संसारी जीवनमा त यो संसारी कुरा बुझ्ने व्यक्तिहरू मात्रै छन्।
हजुर। हजुर।
सो नाग कन्याहरू पनि आउनुहुन्छ।
हजुर हजुर।
अनि उहाँकोलाई फेरि कसैले हिलिङ गरेर हुँदैन कि उहाँको समस्याको निवारण चाहिँ मैले नै गर्नुपर्छ, कसैले गरेर हुँदैन यो युगमा।
यो युगमा।
किनभने मेरो त अब कनेक्सन नागलोकसँग पनि भयो नि त, म त नागलोकको पनि छोरी भएँ, मनुष्य भएर जन्मे पनि एनर्जीमा त्यो कनेक्सन एकचोटि कनेक्सन भइसकेपछि, एकचोटि त्यो कुरा भएपछि हामीले जन्म जन्म त्यो कुरा लिएर हिँड्छौँ कि, लिएर नहिँड्ने भनेको यो शरीर मात्रै हो।
हजुर। अँ। हजुर।
यो सांसारिक जीवनको यो कुराहरू, यो धन सम्पत्ति, यो घर सर, यो गाडी साडी, यो मटेरियलिस्टिक कुराहरू मात्रै लिएर नजाने हो, शरीर मात्रै लिएर नजाने हो, आत्मा त मा त सबै चिज हामीले लिएर हिँडिरहेका हुन्छौँ नि त। सो नागकन्याहरू हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, डाकिनी पनि हुनुहुन्छ, पिचासिनी पनि हुनुहुन्छ, सबै यक्षिनी पनि हुनुहुन्छ होइन, कर्ण पिचासिनीहरू पनि हुनुहुन्छ, सबै हुनुहुन्छ।
ए।
र नागकन्याहरू पनि मनुष्यकै चोलामा नागकन्याहरू पनि हुनुहुन्छ, तर मान्छेले थाहा पाउँदैन, त्यति मात्र त हो नि।
हजुर हजुर। ए। थाहा पाउँदैन। तर उहाँहरूले रूप धारण चाहिँ, रूप चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ, कहिले सर्प बन्ने, कहिले मान्छे बन्ने।
गर्न सक्नुहुन्छ। हजुर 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 हुन्छ, छ हजुरको, मलाई भेट्नै आउनुहुन्छ।
अहिले पनि छ है यो कलियुगमा पनि हुँदो रहेछ होइन? ए। नागमणि पनि हुन्छ भन्छ होइन?
हजुर, नागमणि हुन्छ, मैले दरबारमा दर्शन पाएको थिएँ नागमणिको।
हजुर।
त्यो बेला चाहिँ के हो भन्ने कुरा मलाई थाहा नै भएन, किनभने अब के हो के बच्चामा होइन। अनि मैले गएर त्यहाँ धाई आमाहरूलाई भनेपछि चाहिँ उहाँले नागमणि हो लिएर आऊ भनेर पठाउनु भएको थियो।
अँ।
गोबरले छोपिदिनु अनि नाग देवताहरू यताउता खोज्नुहुन्छ, जानुहुन्छ अनि टिपेर ल्याउनु भन्नुभएको थियो। अब जाँदाखेरि थिएन, एकचोटि मैले दर्शन पाइसकेको व्यक्ति हो।
हजुर।
त्यसपछि सेकेन्ड टाइम पनि मैले रिसेन्टली पनि दर्शन पाएको छु। जस्तै मैले अघि भने नागकन्या भेट्न आउनु भएको थियो, या नागकन्या को परिवारहरू पनि हुनुहुन्छ।
हजुर।
जस्तै एउटा परिवार चाहिँ कस्तो छ त भन्दाखेरि हजुरको एउटा स्टोरी छ कि नाग राजासँग चाहिँ मनुष्य केटीको बिहा भएको छ कि एउटा हाम्रो यस्तै युगमा।
ओ। अँ।
अनि उहाँ चाहिँ अनि बिहा भएपछि त नागराजाले उहाँलाई भित्रै लिएर जानुभयो, पानीभित्रै दरबारमा लिएर जानुभयो। तर मनुष्यकै छोरी के भने मान्छेकै छोरीलाई बिहा गर्नु भएको छ कि। सो त्यस्तो परिवार पनि छन् कि जुन चाहिँ नाग परिवारसँग कनेक्टेड, आफ्नो छोरी दिएको ज्वाइँ चाहिँ नागराजा चाहिँ ज्वाइँ कि होइन, त्यस्तो पनि छ।
अहिले पनि छ।
अनि उहाँहरूसँग चाहिँ नागमणि छ होइन, र नागकन्यासँग त अभियसली नागमणि हुने भइहाल्यो होइन। सो रिसेन्टली पनि उहाँले मलाई ल्याएर देखाउनु भएको थियो, दर्शन मैले रिसेन्टली पनि पाएको छु नाग के भन्छ हजुरको नागमणिको। हजुर हजुर।
नागमणिको है। नागमणि चाहिँ केमा हुन्छ?
केमा हुन्छ भन्ने कुरा चाहिँ थाहा भएन, अब मलाई त हातैमा ल्याएर देखाउनु भएको, अब यहाँनिर हुन्छ भन्छन् होइन, अनि ल्याएर देखाउनु भएको थियो।
ए। अँ अँ।
एकदम सानो हुन्छ है।
ए।
अनि त्यसलाई चाहिँ अब केही धुपबत्ती अब आराधना गरिसकेपछि अनि यति बल्छ, यति बल्छ, यति बल्छ कि त्यो यो लाइटहरू यो रुमलाई पनि चहकिलो पाउने पार्ने एनर्जी होइन, त्यहाँबाट रेसा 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 रेसा, सानो रेसाबाट सुरु हुन्छ अनि यति चहकिलो हुन्छ कि यो कोठा नै यति चम्किलो हुन्छ कि, तर एकदमै सानो हुन्छ, यत्रो यत्रो देखाउँछ नि, त्यत्रो चाहिँ हुँदैन है।
सानो हुन्छ है? त्यो चाहिँ होइन।
हजुर।
त्यो मान्छेहरूसँग पनि हुन्छ त्यस्तो?
हजुर छ नि, त्यही मान्छेसँग भएर त देखेँ त मैले पनि, नागकन्यासँग पनि देखेँ।
ए।
अनि त्यही मैले भनेँ नि, एउटा परिवार यस्तो किसिमको हुनुहुन्छ कि उहाँहरूसँग नि छ। अनि यो गाउँघरमा एकदम प्रिभिलेज, एकदमै विकट विकट ठाउँमा यस्तो यस्तो व्यक्तिहरू हुनुहुन्छ कि उहाँहरूसँग एकदम प्रिसियस स्टोनहरू, एउटा स्टोन चाहिँ कस्तो छ त उहाँले मलाई देखाउनु भएको थियो, कुरा गर्नुभएको थियो होइन, भने दिनलाई रात, रातलाई दिन पार्न मिल्ने स्टोन पनि छ कि, त बाहिर लिएर गयो भने त्यही भएर त्यो भित्र कोठामा छोपेर राख्नुपर्छ कपडाले होइन, र त्यो स्टोनलाई चाहिँ बाहिर लिएर गएपछि अहिले दिन भइरहेछ नि, एकैचोटि अँध्यारो भएर रात पर्छ।
हो। हजुर।
त्यस्तो खालको शक्तिशाली कुराहरू पनि हुनुहुन्छ।
ओ।
अब एउटा क्लाइन्ट हुनुहुन्छ, उहाँहरू बन्दीपुरको हो होइन, उहाँहरूसँग यस्तो एउटा चिज छ कि उहाँ शिवलिङ्ग चाहिँ छ उहाँहरूसँग, एकदमै शक्तिशाली कि, त्यो अब डिटेलमा त फेरि भन्न नमिल्ला। सो त्यस्तो अद्भुत अद्भुत चिजहरू अहिले पनि छ। त्यो स्टोन त अझ नासाले किन्न खोजिरहेको छ भनिरहनु भएको थियो, निगोसिएसन भइरहेछ भन्ने कुरा सुनेको थिएँ है, मलाई भन्नुभएको थियो।
हजुर।
तर म चाहिँ के सम्झाएँ मैले भने, यस्तो चिजहरू किन बेच्नु, आफ्नै परिवारमा राख्नु, आफ्नै खानदानमा राख्नु, सबैको कल्याण हुन्छ भनेर मैले बुझाएको थिएँ। तर फेरि यो कलियुगमा त फेरि सबैजनाले पैसा नै चाहिएको छ, करोड करोडको लोभ लागि नै हाल्छ होइन।
हो।
अनि अब मसँग करोड करोड छैन किन्नको लागि होइन, अब दिन अब नत्र भए त म त्यस्तो चिजहरू त कहाँ बेच्न दिन्न, मलाई मनै थिएन कि। तर अर्काले पाएको कुरालाई यो गर्नु र त्यो नगर्नु भन्ने कुरा पनि त भएन नि, उहाँको इच्छाको कुरा हो।
हजुर। भएन। हजुर। हामीले यो के अरे यो पोखरीमा, पोखरी मुनि चाहिँ त्यो नागको दरबार हुन्छ भन्छौँ होइन, फिल्मतिर पनि हेर्छौँ, सुनिन्छ पनि कथाहरू पनि, त्यो रियालिटीमा नि हुन्छ है?
हजुर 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 हजुर, रियालिटीमा छ हजुरको तौदह छ नि, तौदहभित्र नागदेवताको दरबार छ है।
हजुर। अझै पनि हुन्छ त्यहाँ?
हजुर छ, तर अब त देख्ने मान्छेले मात्र देख्छ, नदेख्ने मान्छेले देख्दैन है।
हजुर हजुर।
सो यो चाहिँ कस्तो भएको थियो भने जब हाम्रो काठमाडौँ पानी नै पानीले, नेपाल पानी नै पानीले भरिएको थियो, त्यसपछि तरबारले काटियो, अनि त्यसपछि पानी सबै गएपछि पहिला त यो नेपाल त नागलोक हो नि त, नाग देवताहरू बस्नुहुन्थ्यो, नागको दरबारहरू थियो।
हजुर। हजुर।
अनि सबै पानी गएपछि अनि त एकदमै ऊ भयो त, उजाड भयो, नाग देवताहरू एकदमै रिसाउनु भयो, खडेरी पर्यो, किनभने एकदमै हाम्रो नेपालमा त मलिलो माटो उब्जनी एकदम कृषि देश हो नि त हाम्रो। त्यो किन भएको भन्दाखेरि नाग देवताहरूको ब्लेसिङले गर्दा भएको चिज हो होइन। अनि त्यो पानी जब उहाँको दरबारै उजिडियो होइन, पानी सबै काटेर अब बस्ती बनाउने बस्ती भयो नि त, भएपछि अनि रिसाउनु भयो, अनि खडेरी पऱ्यो, पानी नै नपरेर सबै चिजहरू सुक्खा भएपछि सबैजना बासिन्दाहरूले पूजा गर्नुभयो, नाग देवताको पूजा गर्नुभयो।
हजुर।
पूजा गरेपछि तान्त्रिक जो गुरुजुहरू हुनुहुन्थ्यो त्यो टाइममा, उहाँहरूले अनि नागराजासँग नागरानीसँग कुरा गरिसकेपछि किन रिसाउनु भएको भनेर, किन यस्तो भयो त भनेर भन्दाखेरि म बस्ने मेरो दरबार, मेरो कति चिजहरू ऊ भयो नि त, न बिग्रेर गयो, कतिजनालाई गाह्रो भयो, घर छोडेर जानु पर्यो, पीडा हो नि त त्यो भनेको होइन। भएपछि अनि मान्छे र नागराजाको के कुरा भयो त नि, हजुरलाई चाहिँ म तौदहमा चाहिँ स्थान दिन्छु, त्यहाँनिर हजुरलाई दरबार बनाइदिन्छु, अनि त्यहाँनिर हजुर बस्नु, त्यो ठाउँमा चाहिँ कसैले केही गर्न पाउँदैन, त्यो तौदह एउटा पानीको पोखरी नै भएर बस्छ, त्यो ठाउँमा चाहिँ कसैले केही गर्न पाउँदैन भनेर बाचाबन्धन भएपछि नागराजा चाहिँ उहाँ तौदहमा जानुभयो। त्यहाँ दरबार छ, देख्ने मान्छेले मात्र देख्छ, जो पायो त्यसले देख्न पाइँदैन, त्यहाँ बस्नुहुन्छ।
ओ।
अनि त्यसपछि पछि चाहिँ हजुरको पनौतीबाट नागरानीलाई त्यो एउटा तान्त्रिक हाम्रो गोरख भनौँ न एउटा तान्त्रिकले चाहिँ उसमा मण्डलमा चाहिँ हालेर ल्याएर अनि नागराजासँग बिहा गरिदिएको तौदहमा। अनि 12 वर्ष जुन मेला लाग्छ नि हजुरको, त्यो चाहिँ त्यो दिनमा चाहिँ नागरानी चाहिँ आफ्नो माइती फर्किने भएको भएर 12 वर्ष मेला लाग्ने हो।
हजुर।
एकचोटि म 12 वर्षको मेलामा जाँदाखेरि उहाँको दर्शन पाएँ मैले होइन, प्रिभिलेज छु नि त, पाएँ।
ए।
अनि माइती फर्किनुहुन्छ, अनि नागराजा र नागरानी चाहिँ तौदहमा बस्नुहुन्छ, नागदरबार अझै पनि त्यहाँ छ, त्यहाँ गएपछि दर्शन पाइहाल्छु मैले चाहिँ।
ओ, देख्नुहुन्छ है दरबार?
हजुर हजुर, मैले चाहिँ देख्छु। हजुर
त्यही त है। हामीले त्यो हेरेको जस्तो त्यस्तो भव्य हुन्छ दरबार?
हजुर, दरबार हुन्छ, सुनको दरबार छ, एकदमै राम्रो छ।
एकदमै नै राम्रो छ, तर भित्र छ कि हजुर, पातालमा बस्नुहुन्छ नि त नागराजा, पातालभित्र छ। तर एकदम साँचो मनले हेर्न ट्राई गर्यो भने सायद देखिन्छ पनि होला है।
कहाँ हामी जस्तोले देख्ने त सम्भवै भएन नि।
होइन, देखिन्छ पनि होला। त्यो यस्तो हो, मैले त्यही कुरा म बुझाउन खोज्छु कि म गर्न सक्दिनँ, म देख्न सक्दिनँ, हामीबाट यस्तो के हुन्छ, अलरेडी किन नेगेटिभ थट हाल्ने? म पनि प्रयास गर्छु, म पनि कोसिस गर्छु, चाहे ढिला किन नहोस्, यो लाइफमा नभयो भने के भयो त, अर्को लाइफमा होला नि त।
अर्को लाइफ चाहिँ होला।
तर इच्छै नगरिकन कसले हजुरलाई आएर दिन्छ त? You have to ask for it, you have to demand for it. Manifestation भनेको त you have to believe in it, अनि पो पाउँछ। अर्डर दिने हो नि युनिभर्सलाई, ए हुन पाए हुन्थ्यो, यस्तो भए हुन्थ्यो, म उहाँ जस्तो कसरी हुने, मैले यस्तो गर्न सक्दिनँ। यो all negative energy, low energy, low vibration एनर्जीमा भयो कि म पनि गर्न सक्छु, त्यो ल्याउनु पऱ्यो नि फायर भित्रबाट, अनि पो हुन्छ त मेनिफेस्टेसन।
है
हजुर
ऊर्जा आयो क्या तपाईँको कुराले।
हजुर
हामीले चाहिँ सुन्छौँ होइन, 84 जन्मको कुराहरू हुन्छ नि, मान्छे त्यस्तो 84,000 होला सायद होइन, 84,000 जन्मिन्छ भन्छ होइन, त्यस्तो हुन्छ?
हजुर हजुर हजुर
तपाईँले त अघि 7 जन्मको चाहिँ कुरा गर्नुभयो।
हजुर। अब त्यो मलाई त्यो अब आफूलाई ज्ञान नभएको कुरामा बोल्न पनि हुँदैन।
ए अँ
गरुड पुराणमा कति कुराहरू छ, सुने पनि थिएँ मैले, तर अब मैले अनुभवै गरेको छैन त्यो कुराहरू, मैले कसरी बोल्नु, त्यही भएर यसमा चाहिँ मलाई थाहा नै भएन।
हजुर ए अँ अँ।
हजुर
अब यो तपाईँको अन्तिम चाहिँ लाइफ भन्नुभयो होइन, तपाईँ किन त्यो नजन्मिनु पर्ने अब कारण के हो तपाईँ?
हजुर। एउटा चाहिँ मेरो कुण्डलीमा योगहरू त्यस्तै परेको छ, त्यो हजुरको ग्रहहरूको योगहरू त्यस्तै परेको छ होइन।
हजुर हजुर अँ अँ
अनि अर्को कुरा चाहिँ मैले सबै कुराहरू मैले चाहिँ I think म लिभ गरिसकेँ जस्तो फिल भयो कि मलाई भित्रबाट, मलाई त्यस्तो महसुस हुन्छ कि अब बिहा भने कस्तो हुन्छ भने थाहा पाइहालेँ, अब छोराछोरी कस्तो हुन्छ भन्ने पनि थाहा पाइहालौँला होइन, अनि थाहा पाइसके पनि होला होइन।
हजुर हजुर
अनि अर्को भनेको चाहिँ अब हरेक किसिमको कनेक्सन्सहरू फिल गर्ने मौका पनि पाइसकेँ, सांसारिक पनि चिजहरूको उपभोग गरिसकेँ, स्पिरिचुअलिटीमा पनि कति चिजहरू पाइसकेको छु जस्तो लाग्छ होइन। अनि अघि हजुर 84 जन्म भन्नुभयो नि, मलाई डिटेलमा त थाहा छैन, तर कुनै टाइममा रुख पनि भयो होला, कुनै टाइममा किरा फट्याङ्ग्रा पनि भयो होला, कति चिजहरू भएर ढुङ्गा पनि भयो होला, पहाड पनि भयो होला, सबै चिजहरू चाहिँ मेरो आत्माबाट चाहिँ मलाई तृप्ति महसुस हुन्छ कि भनेको कस्तो भने आनन्द महसुस हुन्छ।
ए
केही कुराको इच्छा आकाङ्क्षाहरू ममा अब बाँकी छ जस्तो मलाई लाग्दैन है। तर बाँच्नु परेपछि हो, कति कुराहरू उपभोग चलाउनु परि नै हाल्छ, तर इच्छा लाएर गरेको होइन नि त, त्यो त गर्न परेर गरेको हो नि त।
हजुर हो
यो संसारमा चाहिँ मिट गर्न सक्ने भएर बस्नु पर्यो नि त, जस्तो देश त्यस्तै भेष हुनु पर्यो, जस्तो युग त्यस्तै भएर बस्नु पर्यो। कलियुगको व्यक्तिहरूलाई भेट्नको लागि कनेक्ट गर्न कलियुगकै जस्तो आवरणमा बस्नु पर्यो। अब म सतयुगको जस्तो गरेर गेरु वस्त्र लाएर मसँग त भेट्न आउँदैन मान्छेहरू होइन, कनेक्ट हुन सक्दैन, आफू जस्तो त्यस्तै व्यक्तिसँग कनेक्ट गर्ने हो। त्यही भएर चाहिँ मलाई चाहिँ मेरो भित्रको सबै इच्छा पूर्ति भयो जस्तो मलाई महसुस हुन्छ। अनि अर्को चाहिँ मेरो चिनामा योग त्यस्तै छ कि यो चाहिँ मेरो मोक्ष प्राप्त हुन सक्ने एकदम प्रबल प्रबल नक्षत्रहरू ग्रहहरूले साथ दिनुभएको छ र त्यसलाई अब अझै मेरो त बाँकी छ नि, म कहाँ अहिले मर्छु त, म त 90सम्म त बाँचिहाल्छु, मैले हेरिसकेँ होइन।
ए होइन, यो लाइफबाट अर्को लाइफ चाहिँ आउँदैन।
हजुर, अर्को लाइफ आउँदै यो 90सम्म अझै कति कुराहरू भोग्न बाँकी नै छ नि।
अँ अँ ए 90सम्म बाँच्नुहुन्छ हजुर?
बाँच्छु, 90सम्म बाँच्छु।
देख्नुहुन्छ है आफ्नो पनि?
अँ, त्यो हेरिसकेँ मैले, 90सम्म बाँच्छु म। हजुर
हजुर। अनि तपाईँको त्यो सोल आत्मा चाहिँ
हजुर।
त्यसले कहिले पनि अब मानव चोला लिँदैन अथवा कसैको कसैमा चाहिँ गएर बस्दैन। अब गएर बस्ने चाहिँ कोसँग त, कहाँ गएर बस्छ त आत्मा?
डिभाइन एनर्जी, निराकार ईश्वरा भन्छौँ नि हामी, न उहाँको रूप छ, न उहाँको रङ छ, न उहाँको बडी छ, न केही छ।
डिभाइन एनर्जी। अँ अँ
एउटा एनर्जीमा गएर चाहिँ म त्यहीँबाट आएको हो। यो धरती त मेरो लागि स्कुल हो के, मेरो घर त कहाँ यहाँ हो र, मेरो घर त त्यहीँ नै हो नि त होइन। त्यो यो धरतीमा त जस्तै हामीले हाम्रो बच्चाहरूलाई स्कुलमा गएर राम्रो व्यक्ति बनेर आऊ है, राम्रो शिक्षा हासिल गरेर आऊ है, तिम्रो राम्रो कर्म गरेर आऊ है भनेर पठाएको हुन्छौँ नि स्कुलमा होइन।
हजुर हजुर हजुर।
त्यसरी नै मलाई पनि यहाँ धरतीमा मेरो एउटा टास्क छ, मेरो एउटा पर्पस छ होइन, कति कुराहरू गर्नुपर्ने, त्यो कुरा गर्नको लागि आएको क्या, स्कुल आएको हो म त, घर त जानु परिहाल्यो। अब घर गएपछि आफ्नो घरमा बस्न छोडेर किन घरिघरि स्कुलमा गइराख्ने हो र होइन। हजुर
हजुर। अब अलिकति राजदरबारको कुरा जोड्छु होइन।
हजुर
तपाईँले भन्नुभयो त्यो आँखा देख्नुहुन्छ होइन, त्यो कुरा राजदरबार त्यत्रो ठुलो चाहिँ घटना भयो होइन, त्यत्रो चाहिँ राजाको चाहिँ परिवारहरू मारिनु भयो होइन, त्यो चाहिँ खास त्यसको कारण चाहिँ के देख्छ तपाईँको त्यो भित्री आत्माले देख्दाखेरि त्यसको कारण चाहिँ के हुनसक्छ?
हजुर हजुर हजुर, एउटा यस्तो यो कारण चाहिँ एउटा चाहिँ म चाहिँ के भने नि अब चाहे मान्छेले पत्याउन् नपत्याउन् होइन, अब तन्त्र साधनाहरू त दरबारमा रोयल फ्यामिलीमा हुने नै कुरा भइहाल्यो तन्त्र होइन। अनि स्पिरिचुअल जर्नीको कुराहरू त्यो तन्त्र बिग्रेको पनि छ कि। अनि अर्को चाहिँ ब्ल्याक म्याजिकले गर्दा पनि हो। किनभने मान्छे अब एकदमै पावरमा, कुर्सीको सबैलाई चाहिएको छ होइन, अब पावर सबैलाई चाहिएको छ, कसरी सिद्धाउँ कसैलाई उ गरौँ होइन, यस्तो खालको भावनाहरू आइ नै हाल्छ। ब्ल्याक म्याजिक र तन्त्र बिग्रेको भएर चाहिँ त्यो लेभलमा चाहिँ घटना घट्न पुगेको छ कि। हजुर,
तन्त्र बिग्रेर।
हजुर,
त्यहाँनिर सबले त्यो गर्नुपर्छ तन्त्र विद्याहरू सिक्छन्।
अनि सबैले गर्न पर्दैन, तर आफू पावरफुल भएर बस्नको लागि पनि, किनभने तन्त्र किन गर्छन् त भन्दाखेरि एउटा त अब अरूको लागि गरिदिने पनि भइहाल्यो, मेन त प्रोटेक्सनको लागि हो नि त। यो तन्त्र मन्त्र यो स्पिरिचुअल जर्नीमा हुनु भनेको त कुन बेला कहाँनिर गएर कसले सिद्धाइदिन्छ भन्ने कुरा थाहै हुँदैन होइन। अनि आफूलाई प्रोटेक्ट गर्नलाई पनि गरिरहेको हुन्छ। अनि प्रोटेक्ट गर्ने क्रममा गर्दा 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 कस्तो कस्तो कुराहरू गर्न पुगिन्छ, लोभ लालच भनेको त बढ्दै जान्छ नि त होइन, इच्छा आकाङ्क्षाहरू बढ्दै जान्छ। अब त्यस्तै त्यस्तै क्रममा कति कुराहरू चाहिँ यो तन्त्रमा चाहिँ यो रिचुअलहरूमा चाहिँ त्रुटिहरू भयो भने तिमीले त्यसको लागि चाहिँ you have to be ready to bear it के भनेको तिमीले भोग्नुपर्छ होइन, केही कुरा पनि मिस्टेक हुनु हुँदैन। सो त्यही भएर कति चिजहरू बिग्रेको के, कुल बिग्रेको, पितृ बिग्रेको, तन्त्र बिग्रेको, ब्ल्याक म्याजिक भएको होइन। अनि त्यही कुरा चाहिँ अनि त्यसरी त्यस्तो रूपमा बाहिर निस्क्यो जस्तो चाहिँ मलाई लाग्छ।
अरूले ब्ल्याक म्याजिक गरिदिएको, अरूले होइन।
हजुर, गरिदिएको
अब कतिले चाहिँ युवराज दिपेन्द्रलाई नै लगाउँछ नि त यो हत्याको जिम्मा, तपाईँको त्यो भित्री आत्माले के भन्छ?
हजुर हजुर, मैले त्यो रूपमा हेरेकै छैन है, एउटा त कसले गर्यो कसले गरेन भनेर, तर बच्चादेखि नै सुन्दै आइरहेको, देख्दै आइरहेको, भन्दै आइरहेको, त्यही परिवेशमा हुर्केपछि चाहिँ दिपेन्द्र सरकारले नै गरेको भनेर भन्नुहुन्थ्यो या भनिन्छ होइन, देख्ने व्यक्तिहरूले पनि त्यही नै भनिन्छ। फेरि यो चाहिँ फेरि बाहिर अरूले जे भन्यो त्यही भनेको होइन है, रोयल फ्यामिलीकै भित्रैबाट मैले त्यो कुराहरू थाहा पाएको, देखेको भएको भएर होइन। अनि तर मेरो भित्र आत्माले चाहिँ सायद उहाँले गर्नुभएको होला, तर उहाँको एनर्जी उहाँको नै थिएन, मैले भनिरहेको छु त, उहाँ उहाँ नै हुनुहुन्थेन, उहाँको कन्सियसनेस नै थिएन कि, उहाँमा अरू नै चिज सवार थियो भनिहालेँ त, उहाँको एनर्जीमा अरूकै कन्ट्रोल थियो। त्यही भएर त मैले एनर्जीको खेल हो भनेर भने, तन्त्रको खेल हो भनेर भनेको कारण त्यो हो। तर बाहिरबाट हेर्दा त सरकारले, दिपेन्द्र सरकारले नै गरेको देखियो नि त, फिजिकल बडी त उहाँकै हो, तर भित्र कन्सियसनेस उहाँको थियो जस्तो लाग्दैन मलाई चाहिँ।
हजुर। अनि तपाईँको प्रिन्सेस प्रेक्षाको मृत्युलाई पनि त शङ्काको दृष्टिकोणले हेर्छ मान्छेहरूले, उहाँको स्वाभाविक मृत्यु हो या होइन?
हजुर, होइन, अब शङ्काको हिसाबले त अब मान्छे जे पनि भनिदिन्छन्।
हजुर।
म त उहाँको त्यो स्वर्ग हुने टाइममा पनि म उहाँसँगै थिएँ नि त, म त उहाँकोसँग एकदम नजिक व्यक्ति हो। सो मलाई चाहिँ यसमा चाहिँ खेल लाग्दैन होइन, किनभने दरबारमा त्यो हत्याकाण्डहरू भएपछि गुरुहरू कस्तो कस्तो गुरुहरू आउनुहुन्थ्यो होइन।
हजुर, हजुर।
अनि अब त्यो गुरुहरू आउँदाखेरि अब राजा वीरेन्द्रको, राजा ऐश्वर्याको एनर्जीमा के कति कस्तो खालको दशा छ, के छ होइन, उहाँको गुरुहरूमा आएर उहाँहरू बोल्नु पनि भएको पनि अनुभव मैले गर्न पाएको छु। जस्तै माताहरू गुरुहरू आउनुहुन्थ्यो, अनि अब हत्याकाण्ड भएपछि कस्तो भइरहेछ, गाह्रो साह्रो के भइरहेछ भनेर बोलाउने कि, आफ्नो शरीरमा बोलाएर अनि कुरा गर्ने कि। अनि कुरा गर्दा अब कसरी विश्वास गर्ने त भन्दाखेरि जसरी बोलिबक्सिन्थ्यो नि ऐश्वर्या सरकार या वीरेन्द्र सरकार, त्यही टोन कसरी निकाल्न सक्छ मान्छेले, त्यही शैली कसरी निकाल्न सक्छ मान्छेले। एक जस्तै आज हजुरलाई मैले भेटेँ, हजुरले मेरै टोन, मेरै शैली, मेरै चिज हजुरले भन्न सक्नुहुन्छ त? भन्न सक्नुहुन्न नि। तर त्यस्तो चिजहरू के भित्री भित्री कुराहरू गरेपछि होइन, जस्तै हाम्रो प्रिन्सेस प्रेक्षालाई चाहिँ सोनी हो कि उहाँको नाम, पेट भनौँ, निकनेम भनौँ न, सोनी शाह उहाँको चाहिँ, उहाँहरू गाना पनि लेखिबक्सिन्थ्यो, कविताहरू पनि लेखिबक्सिन्थ्यो होइन।
सोनी। हजुर।
जस्तै हाम्रो ऐश्वर्या सरकारको चाहिँ चाँदनी शाह भने जस्तै उहाँको चाहिँ सोनी शाह।
हजुर।
अब त्यो नाम त कसैलाई पनि थाहा थिएन, तर त्यो जब त्यो शरीरमा आउने बित्तिकै सोनी तिमीलाई कस्तो छ, अब यस्तै कुराकानीहरू, सोनी भनेर कसरी नपत्ताउने त, जो कसैलाई थाहै नभएको कुराहरू होइन। सो त्यस्तो कुरा पनि अनुभव गर्न पाएको छु मैले होइन। र त्यही क्रममा चाहिँ सरकारलाई चाहिँ, प्रिन्सेस प्रेक्षा सरकारलाई चाहिँ, सरकार हजुरको टाइम राम्रो छैन, हजुरले चाहिँ हावाबाट पानीबाट बस्नुपर्छ है भनेर मुक्तिनाथ बाबाले भनिबक्सेको थियो। मुक्तिनाथ बाबा होइबक्सिन्छ, हाम्रो बुढानीलकण्ठ उहाँको आश्रम छ, उहाँले हुकुम भइबक्सेको थियो, किनभने म पनि त्यहीँ थिएँ भनेर उहाँले भन्नु हुँदाखेरि। अनि तर अब त्यो प्लान होइन नि, एनर्जीमा अलरेडी त्यो कुराहरू देखिसकेको थियो। अनि अर्को मैले पहिला पनि भनिसकेको थिएँ कि हस्बेन्ड बितेको 6 महिनाभित्र यदि कसैको कोही नारीको मृत्यु हुन्छ भने सती गएको समान हुन्छ है। र प्रिन्सेस प्रेक्षालाई अलरेडी उहाँको टाइम आइसकेको छ भन्ने कुरा पनि अनुभव थियो उहाँलाई थियो।
उहाँलाई?
उहाँले मलाई कति कुराहरू सेयर गरिबक्सिन्थ्यो नि त, जस्तै म बितिसकेपछि, म मरिसकेपछि यसरी सलामी दिन्छ, यसरी मलाई नुहाइदिन्छ, यसरी मलाई लुगा लगाइदिन्छ, यसरी भित्ता फोडेर लिएर जान्छ, यस्तो यस्तो चिजहरू हुन्छ, मलाई यहाँ बगैँचामा यसरी राख्छ, तिमीले यो सबै कुराहरू प्रिपेयर गराएको कि मलाई, किनभने मैले फर्स्ट टाइम देख्दा र सुन्दा त म त सक हुनेवाला थिएँ नि त।
ए अँ हजुर।
सो अगाडि नै मलाई चाहिँ सबै कुराहरूमा प्रिपेरेसन भइसकेको थियो कि मेरो टाइम आइसकेको छ भनेर।
ओहो!
अनि एकदमै पुरानो पुरानो गीतहरू गाउन लाउने कि मलाई, एकदमै त्यो ओल्ड 90s सङ्ग्सहरू, अजीब दास्ता, जब कोही बात बिगड जाए, उहाँको फेभरेट सङ्ग्सहरू गाउन लाउने।
हजुर। उम्, उम्,
त्यो चाहिँ के भने सधैँभरि मेबी रिमेम्बर गरिराखोस् भनेर पनि होला होइन।
हजुर।
अनि त्यो जुन दिन उहाँ सवारी भइबक्स्यो, म त उहाँसँगै सुतिरहेको थिएँ होइन, सँगै सुतिरहेको थिएँ।
उम्,
ल जाउँ आरती हेलिकप्टरमा भनेर हुकुम भइबक्स्यो। अनि होइन सरकार, मलाई त एकदमै निन्द्रा लागिरहेछ, म एकदम सुत्न मन पराउने व्यक्ति होइन, हजुर सवारी भइबक्सोस् अनि आएपछि भेट्छु नि म भनेर भने। अनि रातो लुगा रातो स्वेटर किन लगाइबक्सिन्छ त, उहाँ त त्यो बाहिर रहिबक्सेको थियो नि त होइन, किनभने उहाँको त एक वर्षसम्म त लाइक अरू रातो लुगा त लगाउनै मिल्दैन थियो।
अँ, उम्, उम्,
र हाम्रो समाजमा चाहिँ अब एकचोटि कोही आफ्नो श्रीमान बितिबक्सेपछि त रातो लुगा लाउने चलनै पनि छैन।
हजुर।
अनि उहाँले कहिले रातो बुढा बितिसकेपछि या सरकार धीरेन्द्र सरकार बितिसकेपछि रातो लुगा त लगाएको त कहिले पनि देखाएको छैन मैले। त्यो दिन चाहिँ अनि किन रातो स्वेटर लगाइबक्स्यो त, रातो लुगा किन लगाइबक्स्यो त?
ए,
She already knew that she is going भनेर के।
उम्,
अनि त्यसमा प्लान कसरी भनौँ कि म, यो कुराहरूले गर्दा यो त प्लान होइन नि, यो समय नै आएको हो, यो त गएकै हो होइन।
उम्, उम्, अँ,
त्यही भएर यसमा चाहिँ म षड्यन्त्र त देख्दिनँ।
ए,
हजुर।
है। अब यत्रो आत्माको कुराहरू हुन्छ, स्पिरिचुअल कुराहरूमा अब भित्र त्यो के अरे गुरुहरूको एनर्जी, शक्ति, तन्त्र मन्त्र होइन, तर पनि यत्रो धेरै त्यहाँनिर भित्र अघि भन्नुभयो गुरुहरू आउनुहुन्थ्यो, त्यहाँ शरीरमा प्रवेश गरेर बोल्नुहुन्थ्यो भनेर भन्नुभयो होइन। तर त्यो हत्या चाहिँ कसले गर्यो भन्ने चाहिँ त्यो चाहिँ उहाँहरूलाई थाहा हुन्छ कि हुँदैन, कि बाहिर नआएको मात्र हो?
होइन, थाहा हुन्छ, किन थाहा नहुनु, तर बाहिर नलिएर आएको पो हो त यो कुराहरू।
ए हो। अँ
अब मैले पनि आएर यति खुला रूपमा फेरि भन्यो भने मान्छेहरूलाई समस्या हुन्छ होइन, कति कुराहरू अब भन्न मिल्नेसम्म त मैले भनिराखेकै छु।
अँ हजुर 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 हजुर।
र यो एउटा पोडकास्टबाट चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भने, मैले पोडकास्टमा गएर रोयल फ्यामिलीको कुरा गरेर होइन, प्रिन्सेस प्रेक्षाको कुरा गरेर धेरैजना व्यक्तिलाई एकदमै मन परिरहेको छैन कि, किन यसले चाहिँ मार्केटिङ गरिराखेको छ होइन, जहाँ जाँदाखेरि पनि रोयल फ्यामिलीको कुरा गरेको छ, प्रिन्सेस प्रेक्षाको कुरा गरेको छ, यो यही नामबाट चाहिँ हिलर बनिराखेको छ भनेर। तर हजुरलाई म एउटा क्वेसन सोध्न चाहन्छु, मैले आएर हजुरलाई रोयल फ्यामिलीको कुरा सोधे हो कि हजुरले मलाई रोयल फ्यामिलीको कुरा?
होइन होइन, मैले सोधिरहेको छु।
एक्ज्याक्टली, म जहाँ गए पनि मलाई सोध्नुहुन्छ नि त होइन, सोधेपछि त
अँ अँ तपाईँ त कनेक्सनमा हुनुहुन्थ्यो, तपाईँले त सोध्नु परिहाल्यो नि होइन?
एक्ज्याक्टली। सो कनेक्सनमा छु, मैले त्यो कुरा एक्सपिरियन्स गर्न पाएको छु, मैले फटाहा कुरा बोलेको छैन, मैले आफ्नो जिन्दगीको बारेमा, आफ्नो जिन्दगीसँग भएको रिलेटेड घटनाहरूको बारेमा बोलिराखेको छु।
हो। हजुर।
तर के मैले मलाई फोन गरी गरी मलाई बोलाउनुहोस् म आएर यही कुरा गर्छु भनेर भने हो त?
अँ
मलाई बोलाइ बोलाइ त्यो कुरा सोधिन्छ भने मैले आएर भन्नुपर्छ पर्दैन?
छैन त्यो त। अँ परिहाल्यो नि त्यो त।
सो मैले चाहिँ कुनै मार्केटिङ गरे होइन, र कतिजनालाई मैले यसरी आएर बोलेको मन पर्दैन, त्यसको लागि धेरै धेरै सरी होइन।
अँ अँ
तर एउटा ह्युमन राइट हो क्या मेरो, मेरो जिन्दगीको पानाहरूको बारेमा कुरा गर्न नपाउनु केही हो र?
उम्, उम्, हो हो।
मैले मेरो आफ्नो जीवनको कुनै पनि इन्सिडेन्ट्सहरूको बारेमा कुरा गर्न नपाउने हो र? यो मेरो जिन्दगी हो, मेरो आफ्नो जीवन, मेरो आफ्नो तरिकाबाट, मेरो आफ्नो शैलीबाट, मेरो आफ्नो तरिकाबाट जिउन पाउने मलाई पुरा अधिकार छ।
अँ
सो मैले भन्न मिल्ने कुराहरू म भन्छु, मलाई इच्छा लाग्यो भने अरू पनि कुरा भन्न सक्छु होइन, मेरो आफ्नो राइट्सको कुरा हो।
अँ हो। अँ हो, त्यो तपाईँको राइट्सको कुरा हो नि त होइन?
कुनै दिन चित्त बुझेन भने अरू पनि कुराहरू भन्न सक्छु, त्यो त मेरो आफ्नो इच्छाको कुरा हो।
अँ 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 हो।
तर म कन्सियस व्यक्ति हो कि के बोल्नुहुन्छ र के बोल्नुहुन्न भन्ने कुरा I'm very conscious.
अँ हजुर। अँ यो चाहिँ कस्तो हो भने नि, यो चाहिँ इन्टरभ्यू होइन कि, यो चाहिँ इतिहास हो क्या, यो दस्तावेज हो नि त हामीले राख्दै राखेको त।
औ
तपाईँले जे भन्दै हुनुहुन्छ यो त इतिहास भएर बस्छ कि, यो यसलाई इन्टरभ्यू भनेर हामी नसम्झौँ होइन, यो चाहिँ इतिहास हो नि त होइन।
हजुर हजुर हजुर,
अनि सुन्नेहरूले पनि त्यही तरिकाले लिइदिए राम्रो होइन।
एक्ज्याक्टली। तर सुन्दाखेरि त्यसरी सुनिँदैन नि त।
तपाईँ जस्तो मान्छे पाइन्छ त अब खोजेर भन्नु न।
म त वान एन्ड ओन्ली।
तपाईँको जस्तो अनुभव पाइन्छ त?
पाइँदैन।
अनि सुन्नु परेन, राख्नु परेन दस्तावेज।
हजुर, त्यो मैले किताब लेख्ने बेला पनि त्यही भनेको थिएँ कि म किन किताब लेख्छु, मेरो किताब कसले पढ्छ र जस्तो लागेको थियो होइन।
हजुर।
तर भित्रबाट एउटा आवाज आएको के, म जस्तो मान्छे अर्को हुन्छ र, मेरो जस्तो अनुभव अरू कसैको हुन्छ र, मेरो जुन स्टोरी छ, जुन किसिमको जिन्दगी मैले पाएँ र जुन किसिमको अनुभव मैले पाएँ त्यो अरूभन्दा त भिन्न छ नि, यो एक्सपिरियन्सलाई किन सेयर नगर्ने?
हजुर।
त्यही भएर म पडकास्टमा आएर आफ्नो जीवनको बारेमा किन बोल्न नपाउने, किन टाउको दुख्ने, किन रिस उठ्ने होइन, किन जसरी कुरा सुन्नुपर्ने।
हो,
मैले यो हजुरको यो श्रीमस्ट्रमा गएको थिएँ कि म, अनि त्यहाँ फर्स्ट टाइम मैले दरबारको बारेमा कुरा गरेको थिएँ कि होइन।
हो।
अनि त्यहाँ त्यो एउटा टाइटल दिएको थियो कि मलाई, दरबार बाहिरकी राजकुमारी भनेर होइन। अनि मैले राख्दियो भने होइन त्यो टाइटल होइन, मलाई त
त्यो त हामीलाई होइन लिनेले, तपाईँले बोलेर हामीलाई दिइसकेपछि अब यो हाम्रो सम्पत्ति भयो के।
हजुर हजुर, दरबार बाहिरको राजकुमारी मलाई राखिदियो प्लिज भनेर न मैले पैसा तिरेँ हो, न मैले मलाई बोलाऊ भनेर भने हो। म त आउँदाखेरि मै सक थिएँ, तर उहाँलाई लाग्यो नि त म राजकुमारी जस्तो। मलाई कतिले भन्नुहुन्छ हजुर चाहिँ रियल प्रिन्सेस जस्तो फिल हुन्छ हामीलाई, किनभने हजुरको मन यति विशाल जस्तो छ भनेर भन्नुहुन्छ। जुन मैले सन्चो बनाउँछु, आफ्नै जस्तो ट्रिट गर्छु, जस्तो व्यक्तिलाई पनि आफ्नै जस्तो लाग्छ, मेरो लागि के गरिब के धनी होइन, त्यही संस्कार मैले प्रिन्सेस प्रेक्षाबाट पाएको छु। सो उहाँहरूलाई लाग्छ।
हजुर।
अनि सबैजना आफ्नो जीवनको राजकुमारी होइन र, तपाईँ हजुर आफ्नो जीवनको राजकुमारी, म आफ्नो जीवनको राजकुमारी, सबैजना आफ्नो पापाज प्रिन्सेस, मेरो आफ्नै राजकुमारी, म मेरो बुढाको राजकुमारी हो, उसले मलाई every day good morning princess भनेर उठाउँछ, अनि म राजकुमारी नै हो त।
हो नि, हो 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 हो। सबैजना। अनि हो।
अनि दरबार बाहिरकी राजकुमारी भनेको छ, थोरै दरबारभित्रको राजकुमारी भनेको छ र। कति टाउको दुखेको, आमामामा, कस्तो कस्तो मेसेज आयो, कस्तो कस्तो कुरा सुन्नु पर्यो होइन।
है।
आज हजुरकोबाट यो भन्ने मौका जुरेको कि मलाई एकदम चित्त बुझिरहेको थिएन कि यो कुरा।
यस मनमा रहेको कुरा फुकाल्नु भयो, गाँठो फुकाल्नु भयो भनौँ न होइन।
हजुर हजुर, गाँठो फुकालेको, हजुर, राहत हुन्छ नि, हिलिङ भयो मलाई पनि।
गाँठो फुकाल्दा मन सन्चो हुन्छ नि त, राहत हुन्छ। हजुर। अब प्रिन्सेस प्रेक्षाको चाहिँ मृत्यु पछाडि तपाईँ दरबारमै रहनुभयो। तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
11 वर्ष जस्तो थिएँ।
11 वर्षको। हजुर।
अनि उहाँको निधन भएपछि अझै 4-5 वर्ष म बसेँ। 15-16 वर्षमा चाहिँ म दरबारबाट निस्केको, तर कसैले जाऊ भनेर निस्केको होइन।
हजुर।
मलाई चाहिँ बाहिरी दुनियाँ हेर्न असाध्यै रहर लाग्यो। कति त्यो गाडीमा हिँड्नु, कति ड्राइभरसँग हिँड्नु, कति बडीगार्ड लिएर हिँड्नु, या अङ्ग भन्छ रक्षा गर्ने, त्यो जहिले पनि सँगसँगै लिएर हिँड्नु होइन।
हो।
अनि कतै जान पनि नपाइने, बर्थडेमा गयो भने पनि 30 मिनट रे, 15 मिनट रे, अनि 6 बजे छिर्न पर्ने दरबारभित्र, कहीँ जान नपाउनु, कति धेरै रुल एन्ड रेगुलेसन्सहरू थियो।
हो।
अनि आफूलाई मन लागेको लुगाहरू पनि लाउन नपाउनु होइन, एकदम फर्मल हुनुपर्ने होइन, अब एकदमै हुन्छ नि सोबर हुनुपर्ने होइन, शालीन हुनुपर्ने। शालीन भनेको चाहिँ लुगाले शालीन बनाउने होइन कि मान्छेको व्यक्तित्वले व्यक्तित्वलाई शालीन बनाउने हो होइन, व्यक्तित्वले व्यक्तिलाई शालीन बनाउने हो, लुगाले जज गर्ने होइन। तर हाम्रो समाज यस्तै बनाएको छ कि साडी लायो कुर्ता लायो भने चाहिँ असाध्यै एकदमै प्योर होइन, अनि प्यान्टहरू लगाउने बित्तिकै टी सर्ट लगाउने बित्तिकै नराम्रो, त्यस्तो होइन नि। अनि त्यो कुराहरू अनुभव गर्नु थियो नि त। डिभाइन एनर्जी, फेमिनाइन एनर्जी भनेको आफूमै यति कन्फिडेन्ट होइन, यतिमै आफूमा भरिपूर्ण छ कि उसले त्यस्तो सानोतिनो सोचमा अड्केर बस्दैन कि, बोल्ड, इन्डिपेन्डेन्ट, आफूमा कन्फिडेन्ट, आफ्नो शक्तिमा एकदमै हुन्छ नि, मसँग यो कुरा छ, म यो गर्न सक्छु भन्ने, त्यो हो नि त डिभाइन एनर्जी।
हो।
फेमिनाइन एनर्जी र डिभाइन एनर्जीबाट नै सृष्टि रचेको छ, मैले अघि नै भनिसकेँ त्यो कुराहरू होइन।
हजुर, हजुर।
अनि त्यो कुराहरू अनुभव गर्नको लागि चाहिँ मैले सबै दरबारको सुख चयनहरू, यो हुन्छ नि सुख लग्जरी चिजहरूलाई चाहिँ त्यागेर चाहिँ म आएको बाहिर।
उहाँको छोरीहरूसँग तपाईँको कहिलेकाहीँ भेटघाट हुन्छ, सम्बन्ध छ?
हजुर हजुर, अब यस्तो भयो भने त कनेक्सन त सधैँभरि नै भइराख्ने भयो।
हजुर, हजुर।
अनि हजुर, आत्मादेखि आत्माको कनेक्सन अझै पनि छ।
छ है। अब जस्तो यो कोही मान्छेलाई यो भूत प्रेत लागेको भन्छ होइन, त्यस्तो मान्छेहरूलाई नि बचाउने तरिका चाहिँ के हुन्छ तपाईँसँग, तपाईँहरू जस्तोसँग?
हजुर, भूत प्रेतहरूसँग बचाउने तरिका एउटा हिलिङ गर्ने हो, हिलिङ गरिदिन्छु।
अँ
अनि उसलाई चाहिँ कम्युनिकेट गरेर अब छोडिदेऊ, यस्तो नगर भनेर कम्युनिकेट गर्नुपर्छ होइन।
अँ अँ
यो तिमीले गरिरहेको राम्रो होइन, अब मान्दै मानेन भने चाहिँ अनि त्यसपछि अनि अब अरू तरिकाबाट चाहिँ गर्नुपर्ने हुन्छ होइन।
हजुर।
अब गाली गर्नुपर्ने हुन्छ, अब भनौँ न रिचुअलको तरिकाबाट चाहिँ अब हटाउनु पर्ने हुन्छ, गाली गर्नुपर्ने हुन्छ, माताको एनर्जीलाई निकाल्न पर्ने हुन्छ, काली माताको एनर्जीलाई निकालेर गर्नुपर्ने, त्यस्तो केसेसहरूको धेरै ह्यान्डल गरिसकेको छु मैले होइन। अनि कति फाइट पर्छ एनर्जीमा, उसले मलाई कति दुःख दिन्छ होइन। अनि तर त्यही सत्यले असत्यमाथि जित हुन्छ भने जस्तै पहिला यो कलियुगमा चाहिँ यो यस्तो नेगेटिभहरू, असत्य चिजहरू एकदम हाइपमा आउँछ कि, तर पोजिटिभ भएर बस्नुपर्छ, एकदम पेसेन्ट राखेर बस्नुपर्छ अनि आफूले गर्ने कुराहरू गरिरहनुपर्छ। पोजिटिभिटीले आखिर जित्छै जित्छ।
जित्छ है।
त्यसमा पनि त्यही नै हो, राम्रोसँग भनेर जाने स्पिरिटहरू पनि हुनुहुन्छ, नमान्ने स्पिरिटहरू पनि हुनुहुन्छ। अनि उहाँलाई चाहिँ अनि फेरि अब त्यही फाइट पर्छ, एनर्जीमा फाइट पर्छ, अनि पोजिटिभिटीले नै जित्छ at the end of the day. त्यही हो।
यहाँलाई भेट्न आउँदा कस्तो समस्याहरू बढी तपाईँले ह्यान्डल गर्नुभएको छ? कस्तो समस्याहरू लिएर आउँछन्?
धेरै किसिमको समस्याहरू आउँछ। कसैलाई अब विवाहमा प्रब्लम भइरहेको हुन्छ, बच्चा हुँदैन होइन, बच्चा आइभीएफ केसेसहरू हुन्छ, डिप्रेसन, एन्जाइटी हुन्छ, क्यान्सरको पेसेन्टहरू हुन्छ। रिसेन्टली मैले एउटा क्यान्सर ब्रेन ट्युमरको पेसेन्टलाई हिल गरिरहेको थिएँ होइन, उहाँको असाध्यै राम्रो भयो सबै चिजहरू होइन, सबै राम्रो भइरहेछ होइन। अब कसैलाई भिजाको प्रब्लम हुन्छ होइन, सानो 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 कुरादेखि ठुलो ठुलो कुरासम्मलाई, कसैलाई ब्ल्याक म्याजिकले असाध्यै दुःख दिएको हुन्छ, कसैलाई स्पिरिटले असाध्यै दुःख दिएको हुन्छ होइन, कसैलाई चाहिँ अब गुरु बनाउनु परेको हुन्छ। म कतिजना अहिले चाहिँ आइराख्नु भएको छ, मलाई गुरु बनाइराख्नु भएको छ होइन। कस्तो कस्तो व्यक्तिको गुरु हुन पाउँदाखेरि, गुरुको पनि गुरु हुन पाउँदा पनि ब्लेस्ड ठान्छु आफूले आफूलाई होइन।
ए।
साधनामा हेल्प गर्छु, ब्लकेजेसहरू हुन्छ नि त, कति गर्दाखेरि पनि कति चिजहरू नभइरहेकोमा हेल्प गरिरहेको हुन्छु, गाइड गरिरहेको हुन्छु, बिजनेसेसहरूलाई हेल्प गर्छु, बिजनेसम्यानहरूलाई हेल्प गर्छु, पोलिटिसियन्सहरूलाई हेल्प गर्छु, सेलिब्रिटिजहरूलाई हेल्प गर्छु।
हजुर।
सबैको आफ्नो समस्याहरू हुन्छ, हरेक किसिमको व्यक्ति आउनुहुन्छ।
आउनुहुन्छ है समस्या लिएर।
तर एउटा चाहिँ के भन्छु भने आउनु चाहिँ हुन्छ, तर म कसैलाई पनि म यो मान्छेलाई चिन्छु, त्यो मान्छेलाई चिन्छु, यो मान्छेलाई म हिल गर्छु भनेर चाहिँ म कहिले पनि भन्दिनँ। मेरो एउटा एथिक्स छ कि म कहाँ जे कुरा आउँछ त्यो मैभित्र मात्रै बस्छ, मैसँग मात्रै बस्छ, उसको कुरा चाहिँ म बाहिर ल्याउन चाहदिनँ, उसको नाम बाहिर ल्याउन चाहदिनँ होइन। किनभने कस्तो ट्रस्ट गरेर कति दुःख भएर कति रोएको थियो होला, कति इमोसन थियो होला। कोही कोही मान्छे देख्छु कि ए म यसलाई चिन्छु, म उसलाई चिन्छु, सो अफ गर्दै हिँड्छ नि, मलाई असाध्यै मन पर्दैन। सो मेरो अफिसमा आइसकेपछि त्यो चारवटा कोठामा बसेर गरेको कुरा त्यो चारवटा कोठा बाहेक बाहिर जाँदैन। तर मैले जेनरल रूपमा भनिरहेको छु त, यस्तो यस्तो व्यक्तिहरू आउनुहुन्छ, तर यो आउँछ, त्यो आउँछ, त्यो आउँछ भनेर भन्दिनँ म कहिले पनि, भन्दिनँ।
नामै तोकेर चाहिँ भन्नु भएन, उहाँहरूको पनि प्राइभेसी कुरा हुनु हो नि त फेरि।
प्राइभेसी हुन्छ र म चिन्छु भनेर पनि भन्न जरुरी छैन।
जरुरी छैन होइन।
हजुर।
यो काला जादु गर्नेहरू चाहिँ कस्तो हुन्छ खासमा? काला जादु चाहिँ नगर्नु पनि भन्छ कसैले, काला जादु त फ्याट्टै लागिहाल्छ पनि भन्छ, खास के हो काला जादुको कुरा चाहिँ?
काला जादु भनेको चाहिँ नेगेटिभ एनर्जीबाट ड्राइभ भयो।
हजुर।
पोजिटिभ एनर्जी र ब्ल्याक म्याजिक, व्हाइट म्याजिक र ब्ल्याक म्याजिक के कुरा छुट्टिन्छ भन्दाखेरि इन्टेन्सनले छुट्टिन्छ।
हजुर।
म्याजिक त म्याजिकै हो, कसैलाई राहत बनाउनुलाई white magic, purity, pure energy भनिन्छ भने कसैलाई बिगार्नुलाई चाहिँ ब्ल्याक म्याजिक भनिन्छ होइन।
हजुर।
अनि रिसेन्टली त्यस्तै एउटा केसहरू पनि आइरहेको थियो। अब मान्छेले शक्तिको लागि, पावरको लागि, पैसाको लागि ब्ल्याक म्याजिक गर्ने, मान्छेलाई फसाउने, हुँदा हुँदा उसको बलि पनि चढाइदिने होइन, मान्छेलाई मारिदिने, बोका काटिदिने, कालो बोका काटेर चढाइदिने होइन, बोक्सी विद्या प्र्याक्टिस गर्ने। आफ्नो जस्तै मैले हजुरसँग केही काम लिनु पऱ्यो भने अब हजुरको माइन्डलाई त मैले कन्ट्रोल गर्न पऱ्यो होइन। अनि ब्ल्याक म्याजिक गऱ्यो, अब त्यही तन्त्र मन्त्र गऱ्यो, म यहाँ बसिरहेको छु भने अब हजुरलाई, अब जस्तै म भक्तपुरमा बस्छु रे फर इक्जाम्पल, हजुर काठमाडौँ बस्नुहुन्छ होइन, अहिलेको अहिले तुक्का तु मलाई हजुरलाई बोलाउनु पऱ्यो अरे कि, झिकाउनु पऱ्यो अरे कि, भेट्न मन लाग्यो अरे मलाई होइन, झिकाउन सक्छ कि, तर के त्यो राम्रो हो त? त्यो राम्रो होइन नि। त्यो त मान्छेलाई माया गर्नु पऱ्यो, रेस्पेक्ट गर्नुपर्छ, उसको पनि इच्छा आकाङ्क्षाहरूको बुझिदिनु पऱ्यो। उसलाई भेट्न मन छैन, उसको प्रिफरेन्स टाइममा भेट्नु मन छ, के फरक पर्छ? त्यो अहमता, त्यो घमण्ड होइन, त्यो शक्ति छ मसँग, मसँग यति धेरै पावर छ भनेर प्रदर्शन गर्ने, अनि रिस उठ्यो भने बिगारिदिने। अब जस्तै झगडा पऱ्यो अरे या कसैले केही गर्यो अरे, ठाउँका ठाउँ बिरामी बनाइदिने, ठाउँका ठाउँ खत्तम बनाइदिने होइन। अब केही कुराहरू बिग्रियो भन्ने बित्तिकै अब उसलाई ए तँभन्दा म के कम, ल तँलाई म बर्बाद बनाइदिन्छु, तेरो बिजनेसलाई बर्बाद बनाइदिन्छु भनेर भन्ने, दुःख दिने, के त राम्रो हो र? त्यही त हो ब्ल्याक म्याजिक। बोक्सी विद्यामा पनि, बोक्सी विद्या पनि नराम्रो छ होइन, तर मैले भने इन्टेन्सनले त्यस्तो बनाइदियो कि मान्छेहरूले चाहिँ रिस उठ्ने बित्तिकै रिभेन्जको भावना आइहाल्ने के, त्यो राम्रो भएन।
भएन त भएन त, होइन?
अँ, त्यही त हो।
पोजिटिभ वेमा पोजिटिभ हिसाबले पनि त अगाडि बढ्न सकिन्छ नि, होइन? तर मान्छेहरूलाई चाहिँ एकदम नेम, फेम, पपुल्यारिटी, शक्ति, पावर मनपर्ने कि, अनि त्यसको लागि ब्ल्याक म्याजिक चलाउनु पर्यो नि त, त्यही त।
तर त्यो ब्ल्याक म्याजिक सधैँको लागि चाहिँ हुँदैन अरे, होइन?
अवधि हुन्छ, टाइम हुन्छ।
एउटा टाइमसम्म मात्र हुन्छ।
अवधि, एक्सपायरी डेट हुन्छ।
अनि त्यो ब्ल्याक म्याजिक गर्नेलाई चाहिँ केही असर हुँदैन?
होइन, असर हुन्छ। मर्ने बेला किरा परेर मर्छ। कतिजनाले आफ्नो आछी आफै खाएर पनि मरेको देखाएको छु मैले, होइन?
हो?
कस्तो रूपमा निधन, त्यो मरण के राम्रो हुँदैन मरण के।
Oh my God.
कस्तो बिरामी भएर कुहिएर, यो शरीर कुहिएर मरेको पनि देखाएको छु कि मैले, त्यो बोक्सीहरू, होइन, नराम्रो म्याजिक चलाउने व्यक्तिहरू। अब आफ्नो प्राइम टाइममा आफू सक्षम हुनेजेल, शक्तिमा हुन्जेल शक्तिको दुरुपयोग गर्यो, मजाले गर्यो। अब आफू अशक्त हुने दिन पनि त आउला नि, बुढेसकाल आउला, मर्ने दिन आउला, पानी पनि खान नपाएर त्यो हुन्छ नि तडपेर मरेको देखाएको छु, आफ्नो परिवारले कस्तो अवस्था गरेर मरेको देखाएको छु, होइन? त्यो मरणको लागि रेडी भएर बस्नु पर्यो। त्यही ब्ल्याक म्याजिक चलाउनेहरूलाई के भन्छु भने, अहिले म एकदम पावरफुल छु, म यो गर्न सक्छु, त्यो गर्न सक्छु भनेर घमण्ड चाहिँ प्लिज नगर्नु होला। सबैको टाइम आउँछ, सबैको कर्म आउँछ। मरण चाहिँ कस्तो हुन्छ, त्यो चाहिँ सास अड्की अड्की जाँदाखेरि मलाई प्लिज भगवान् मलाई लिएर जानुहोस्, मलाई मृत्यु दिनुहोस् भनेर छटपटेर त्यो हुन्छ नि बेग गर्न पर्दाखेरिको दिन आउला नि, त्यो कन्सियस हुनु पऱ्यो क्या त्यो कुराको लागि।
है, कस्तो डर लाग्दो। अहिले पनि छ्यापछ्याप्ती छ होइन ब्ल्याक म्याजिक गर्नेहरू?
छ नि, किन नहुनु, किन नहुनु, मलाई भेट्न आउनुहुन्छ, मेरो शक्तिलाई के अरे नाप्न आउनुहुन्छ, टेस्ट गर्न आउनु, यो कति शक्तिशाली रहेछ। किनभने म यहाँ बसेर बोलिरहेको छु, कतिजनाले हेरेर यसमा चाहिँ के छ र त्यस्तो, यसलाई चाहिँ बोलाउने को हो र यो, होइन, के छ त योसँग, भेट्न आउनु पर्यो, अब समस्या लिएर आउने अनि बसेर अनि योसँग कति एनर्जी छ भनेर नाप्ने, अनि चोर्न पनि खोज्ने। अझ चोरेर चोरिने कुरा हो र?
अन्त चोरेर चोरिन्छ त यस्तो कुराहरू।
अब जो भगवान्लाई मानेको छ, भगवान्लाई सरेन्डर गरेको छ, देवी शक्तिलाई नै इभोक गरेर राखेको छ, त्यो मान्छेमा चोरेर चोरिन्छ र? आऊ चोर, मलाई भेट्न आऊ, केही फरक पर्दैन, नाप्न आऊ, केही फरक पर्दैन।
मान्छेलाई हेर्दै चिन्नुहुन्छ होला यसमा के छ, यसले के, यसको मनमा के छ, होइन, केले कतिको यसको मनमा चाहिँ म प्रतिको भावनाहरू कस्तो छ, कतिको नेगेटिभ कतिको पोजिटिभ भन्ने सबै थाहा हुन्छ होला है।
चिन्छु नि। सबै। सबै थाहा हुन्छ, तर थाहा भए पनि कहिलेकाहीँ लीला रच्नुपर्छ क्या, थाहा नपा जस्तो गरिदिनु पर्छ, होइन? थाहा पाए पनि भन्छ नि रियाक्ट नगर्ने के, आऊ न अनुभव गर, तिमी पनि आफ्नो लीला रच, म पनि आफ्नो लीला रच्छु, तिमी आऊ भेट। बैगुनलाई पनि गुणले मार्नुपर्छ नि त, होइन? मेरो संस्कारमा त्यही नै छ, मैले मेरो आमाबाट पाएको संस्कार पनि त्यही हो, सरकारबाट पाएको संस्कार पनि त्यही हो। बैगुनीलाई गुणले मार्नुपर्छ। कोही व्यक्ति तिम्रो लागि नराम्रो गर्न आउँछ भने म उसलाई माया गरेर, चिया खुवाएर, कफी खुवाएर, राम्रो गरेर, उसलाई राम्रो कुराहरू गरेर यति माया दिएर पठाउँछु कि त्यो व्यक्ति आफै छक्क पर्छ कि म योसँग चोर्न गएको थिएँ, यसलाई म नराम्रो गर्न गएको थिएँ, तर यसले मलाई यति धेरै माया दियो, अब भोलिपल्ट ऊ मेरो भक्त भएर आइरहेको हुन्छ कि। अनि कतिजना त्यस्तो व्यक्तिलाई चाहिँ मैले चाहिँ नराम्रो बाटोबाट झिकेर राम्रो बाटोमा पनि लगाइदिएको छु कि यस्तो नगर, यस्तो गर्नु भएन, जति गर्यो गर्यो तिमीले, तर अब यो बाटो नहिँड, तिमी यो बाटो हिँड भनेर आमाको माया दिन्छु कि। सबैले अब हेर्दाखेरि यङ देखिरहेको छु नि त, तर अनुभव गऱ्यो भने चाहिँ म भित्र आमाको माया छ कि, शक्ति, देवी शक्ति त आमा हो नि त, आमाको माया हो। अनि आमाको लागि त के बदमास छोराछोरी, के राम्रो छोराछोरी, एकै होइन त, जुनै औँला काटे पनि रगत आइहाल्छ। अनि भक्ति मनपर्ने हो, अनि भक्तिमा आएपछि झन् त्यो कति माया दिने त, आफूलाई नै मारेर काटेर दिउँ जस्तो पनि लाग्छ। अहिले भर्खरै रिसेन्टली कामाख्यामा चाहिँ मलाई एउटा पण्डितले चाहिँ आमा चाहिँ बलि दियो भने मात्रै खुसी हुनुहुन्छ भन्नुभयो कि है। त्यसको पनि रिजनहरू छ, बलि दिएको पनि रिजनहरू छ, मैले माने बलि किन दिन्छ भन्ने कुरा पनि मैले बुझेको व्यक्ति हो, होइन। तर म चाहिँ कस्तो व्यक्ति हो भने मलाई कसैको बलि चढाउनु नै छैन कि, मलाई त्यो एनिमलको बलि चढाउनु छैन, होइन। त्यहाँ त नरबलि पनि चढ्छ, तर यो कुरा बाहिर निस्किँदैन।
कामाख्यामा?
हजुरको 2019मा एकजना एउटा लेडीको टाउको त्यहाँ शरीर, टाउको त भित्र, शरीर चाहिँ बाहिर कामाख्या माताको गेटमा भेटिएको थियो 2019मा, होइन।
ए हजुर। ओहो। अँ।
अनि पुलिसहरूले रिसर्च गरेर अब त्यो तान्त्रिकलाई त थुनिसके, तर त्यो जो व्यक्तिले बिजनेसम्यानहरूले गर्छन् क्या, यस्तो ठुल्ठुलो बिजनेसम्यानहरू, पोलिटिसियन्सहरूले चाहिँ पावरको लागि चाहिँ मातालाई चाहिँ बलि चढाउने हो नि त।
ओहो।
अनि त्यो बलि चढाएपछि उसले सोचेको हरेक कुराको इच्छा पूर्ति हुन्छ भन्ने छ। अनि त्यसको पनि मैले भने रिजनहरू होला, त्यसको पनि चिजहरू, त्यसको पनि म अनादर गर्न चाहदिनँ होइन। बट मलाई चाहिँ त्यहाँको पाण्डाले अस्ति म जाँदाखेरि तपाईँलाई जे चाहेको त्यही पुरा हुन्छ, तपाईँ बलि चढाउनुहोस् भन्नु, मलाई मन परेन, असाध्यै मलाई मन परेन। मैले के गरेँ भने मलाई कसैको बलि चढाउनु छैन, मैले आफ्नो हात काटेर आफ्नो रगत बलि चढाएर आएको छु कि। मलाई कसैको बलि चढाउनु छ, म पनि मान्छे होइन त, मेरो पनि रगत होइन त, अरूको रगत किन चढाउने? ल माता प्रसन्न नै हुनुहुन्छ भने मैले मेरो आफ्नै बलि चढाएर आएँ, मेरो आफ्नै रगतको बलि चढाएर आएँ मैले। र त्यहाँ गएँ, ब्लेडले स्वाट्टै काटेँ अनि रगत चढाएर आइदिएँ। अब माता खुसी हुनुभयो कि भएन त्यो त टाइमले बताउला। त्यो पाण्डाको इच्छा पनि पुरा गर्दा कि बलि चढा कि चढा भन्छ है, खालि बलि चढा भन्छ है पूजा गरेपछि। अनि म किन अरूको बलि चढाउने, म आफ्नै रगतको बलि चढाउने, म पनि मान्छे हो, मेरो पनि रगत हो। ल तब हजुर अब माता त्यही हिसाबले खुसी हुनुहुन्छ भने मैले आफ्नो हात काटेर आफै बलि चढाएर आइदिएँ।
बलि चढाउनु त राम्रो कुरा त होइन नि त, होइन? पक्कै पनि
होइन, त्यसको पनि मैले भने रिजन छ। हाम्रो शास्त्र ग्रन्थमा चाहिँ कस्तो भयो भने त्यहाँ नरकासुर भन्ने एउटा राक्षस हुनुहुन्थ्यो। अनि मातालाई खुब मन पराउनु भयो, असाध्यै राम्री नि त कामाख्या माता, अनि राम्री भएको हुनाले मन परायो। अनि उसले चाहिँ मातासँग बिहा गर्ने इच्छा राख्यो कि। नरकासुर पनि असाध्यै नै एकदमै ठुलो साधक होइन, पावर भएको व्यक्ति, पावरको लागि गरे होइन, उसलाई साँच्चीकै नै he fell in love with माता कि। यदि राम्री कुनै राम्रो मान्छे छ भने कसलाई मन पर्दैन र होइन, बुढी बनाउन पाए हुन्थ्यो, लभ गर्न पाए हुन्थ्यो भन्ने इच्छा राख्नु त नराम्रो होइन। सो उसले घरिघरि मातालाई त्यो इच्छा राखे राखे गरे भएर माताले चाहिँ ल ठिकै छ, तिमीले चाहिँ मेरो भक्तजनको लागि एउटा बाटो बनाइदेऊ न त, रातारात तिमीले चाहिँ एउटा बाटो बनाइदेऊ, तिमीले त्यो रातभरिमा त्यो बाटो बनायो भने म तिमीसँग बिहा गर्छु भनेर भन्नुभयो होइन माताले। अनि उसले त सिपाही सिपाही लगाएर सबै लगाएर रातारात त्यो बाटो बन्न लागिसक्यो। अब त्यो त अनर्थ हुन्थ्यो नि त, किनभने शक्ति भनेको त शिवको मात्रै हो नि त, अरूको भयो भने त बर्बाद भएन। त्यही भएर माताले चाहिँ एउटा लीला रच्नुभयो अगेन कि एउटा कुखुरा बास्यो कि, अनि बास्ने बित्तिकै ए अब बिहान भइहाल्यो भनेर सबैले आफ्नो काम छोडिदिए, अपुरो भयो नि त। अनि नरकासुरले थाहा पायो माताले लीला गरेको भनेर, अनि बेसरी रिसायो कि। अनि उसले एउटा श्राप दियो कि यो नीलाञ्चल पर्वतमा कसैले आएर पनि साधना गर्न पाउँदैन, माताको शक्ति कसैले पनि पाउँदैन, माताको करुणा कसैले पनि पाउँदैन, मैले मात्र यो नीलाञ्चल पर्वतमा चाहिँ साधना गर्न पाउने, मैले मात्र गर्न पाउने भनेर उसले श्राप दियो। अनि माताको त्यहाँ जुन जागृत अवस्थामा हुनुहुन्थ्यो, माताको ऊ के भन्छ हजुर, शक्ति ऊ भयो कि लाइक नि ऊ भयो, लाइक शक्ति नै भएन कि। अनि शक्ति नभएपछि अनि गुरुहरू आउनुभयो होइन, गुरुको नाम चाहिँ मैले बिर्सेँ। अनि गुरुले चाहिँ गएर नरकासुरलाई सम्झाउनु भयो कि ए तिमीले त के गरेको, माता भनेको सबैको हो नि त, शक्ति भनेको सबैको हो, तिम्रो मात्र होइन, तिमीले मात्र यस्तो गर्ने होइन उस्तो गर्ने होइन भनेर सम्झाइसकेपछि अनि त्यहाँ चाहिँ बलि दियो के मातालाई। बलि दिइसकेपछि रगत चढायो कि, किनभने रगत भनेको पनि शक्ति हो कि, जुन हामीले माछा मासु खाने या नखाने कति विवादहरू हुन्छ नि, कस्तो भने ब्लड is शक्ति के, रगत हो नि त होइन, शक्ति। अनि त्यो अब जस्तै फर इक्जाम्पल तपाईँ हस्पिटल जानुभयो भने तपाईँ त्यहाँ मर्न लाग्नुभयो भने तपाईँलाई रगत चढाउँदैन?
चढाउँछ
होइन। अब त्यहाँ पुरै सिकिस्त भएर त्यहाँ लडिसकेपछि सलाइन र ब्लड चढाउनु पऱ्यो, त्यो पनि शक्ति हो नि त, ब्लड होइन। त्यही ब्लड चढाएको के, त्यही ब्लड मान्छेलाई ब्लड चढाए जस्तै माताको योनिलाई उसले बलि दिएर ब्लड चढायो, त्यसपछि माता जागृत हुनुभयो है। त्यसपछि बलि प्रथा त्यसपछि सुरु भयो। अनि त्यहाँ चाहिँ एउटा कस्तो छ भने हरेक दिन मन्दिरको ढोका खोलिसकेपछि एउटा बलि चढ्नै पर्छ एभ्री डे। त्यो बलि चढेन भने चाहिँ माता चाहिँ त्यो ठाउँमा बस्नुहुन्न कि जागृत अवस्थामा होइन।
बलि चाहिँ के को?
अब जेको पनि हुनसक्छ, अब जनावरको हुनसक्छ। अब त्यहाँ त मैले अस्ति तै बाख्राहरू देखिरहेको थिएँ होइन, अनि परेवाहरू उडाइरहेको थिएँ। अनि अर्को भने अब बलि त्यो अब कुबिन्डो सुबिन्डो के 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 जस दिन एभ्री डे केही न केही कुराको बलि चढाउनु पर्छ। बलि चढेन भने चाहिँ माता चाहिँ त्यहाँ जागरुक अवस्थामा हुनुहुन्न भनेर मानिन्छ है। अनि त्यो चाहिँ मैले त्यहाँ जब माताको गर्भगृहमा गएर जब मातालाई मैले दर्शन गरेँ नि, उहाँलाई मैले त साक्षात्कार देख्न सक्छु नि त होइन। देख्दाखेरि चाहिँ त्यहाँ यति धेरै तान्त्रिकहरू, यति धेरै व्यक्तिहरू एनर्जी फर्ममा बसेर चाहिँ साधना गरिराख्नु भएको छ, जुन अरूले देख्दै देख्दैन त्यो कुरा अरू मान्छेले। अनि जुन हरेक पाइला मैले टेकिरहेको थिएँ त्यहाँ चाहिँ कस्तो छ भने अँध्यारो छ, अनि त्यो दियोको बत्ती मात्रै बल्छ, यस्तो लाइटहरू हुँदैन त्यहाँ गर्भगृहमा। अनि हरेक पाइला मैले टेकिरहेको थिएँ, त्यहाँ यन्त्र यन्त्र बनाएको थियो कि हरेक, तर अरूले देख्दैन कि त्यो ढुङ्गा ढुङ्गामा त्यहाँ तन्त्र छ कि, ढुङ्गा ढुङ्गामा त्यहाँ यन्त्र छ कि होइन। अनि त्यो ठाउँमा गएर चाहिँ तपाईँले अरू कसैले पनि मैले संसारिक चिज माग्न नजानुहोस्, स्पिरिचुअल चिज माग्न जानुहोस्, साधनाहरू गर्न जानुहोस्, टास्क लिएर जानुहोस्, तन्त्रभूमि हो, त्यहाँ गएर तपाईँले गर्नुहुन्छ भने चाहिँ तपाईँको सिद्धि हुन्छ, सिद्धि हासिल हुन्छ।
कामाख्यामा गएर त्यहाँ माग्ने चिज होइन, त्यो आफूलाई चाहिँ आफ्नोमा चाहिँ ग्रो गर्ने,
कामाख्यामा गएर ग्रो गर्ने के ट्रान्सफर्म गर्ने ठाउँ हो। अनि हजुरले राजश्री नन्दी चिन्नुहुन्छ?
सायद चिन्दिनँ होला कि।
ओके, धेरैले चिन्नुहुन्छ नेपालीहरूले। उहाँ चाहिँ काल भैरवको साधक, कालीको साधक, कामाख्या माताको साधक, युट्युबमा एकदम पपुलर हुनुहुन्छ।
ए ए
हाम्रो टिआरएस the Ranveer सोमा आएर बोल्नुहुन्छ उहाँले, राजश्री नन्दी। उहाँसँग नि भेट हुने मौका भयो कामाख्यामा होइन।
ए
सो कस्तो भयो त भन्दाखेरि उहाँ साधना गरिरहनु भएको रहेछ। अनि म ठ्याक्क जाँदाखेरि मैले राजश्री नन्दीलाई देखेँ। अनि देखिसकेपछि अनि उहाँले आँखा ठ्याक्कै खोल्नुभयो है, अनि जय कालीमा भन्नुभयो, किनभने ममा चाहिँ काली माताको विशेष एनर्जी, म उहाँको छाया भएको भएर। अनि तर हाम्रो चाहिँ स्पिरिचुअलिटीमा चाहिँ के भन्छ, जप गरिरहेको मान्छे, आसनमा बसेको मान्छेलाई चाहिँ यदि तिमीले डिस्टर्ब गर्छौ भने चाहिँ पाप लाग्छ क्या, ठुलो पाप लाग्छ। त्यही भएर मैले नबोलिकन म आफ्नो मेडिटेसनहरू गरेँ। मेरो पनि त साधना थियो, मेरो पनि टास्क लिएर गएको थिएँ म होइन, गरेँ।
हजुर हजुर हजुर।
अनि 5-6 घन्टा मैले मेरो साधनाहरू गरिसकेपछि आँखा खोलेँ, उठ्दाखेरि उहाँ मलाई कुरेर बसिरहनु भएको थियो कि बोल्नको लागि होइन।
ए अँ
अनि म गएँ, अनि त्यही ठाउँमा गएँ। अनि गइसकेपछि चाहिँ अनि म बोलिनँ कि त्यो बेला, मेरो मभित्र अरू केही चिज बोलेको थियो कि, के बोल्यो भन्दाखेरि म हजुरलाई चिन्छु, ए हिन्दीमा भनेको थिएँ, मैं आपको पहचानती हूँ, म हजुरलाई चिन्छु, हजुरले एकदमै राम्रो काम गरिरहनु भएको छ, किप it up होइन।
अँ
अनि हामी फेरि एकचोटि हामी फेरि भेट्नेवाला छौँ भनेर मैले भनेँ। अनि उहाँले जय कामाख्या माता भन्नुभयो। अनि छुटेँ। त्यो फोटोसोटो खिच्ने यो त्यो त्यस्तो भएन कि, किनभने त्यो बेला म नै थिइनँ नि त। म भइदिए भए पो ए राजश्री नन्दी हो, एउटा फोटो खिचिहालौँ न, सोसियल मिडियामा हालिहालौँ न।
अँ हो त।
त्यो बेला म नै थिइनँ कि, म भित्र अर्कै ऊर्जा थियो, त्यो ऊर्जाले उहाँसँग कुरा गरेको थियो कि। सो त्यस्तो भएको थियो। अनि मैले गएर मैले राजश्री नन्दी भेटेँ भनेर एक दुईजनालाई भनेको थिएँ। अनि ओहो हामी पनि भेट्ने, हामी पनि भेट्ने भनेर भन्नुभयो, जाउँ खोज्न भनेर खोज्दा उहाँ त्यहाँ हुनुहुन्थेन कि। सो त्यो कसरी भेट भयो भन्दाखेरि म अलरेडी साधना गरिरहेको व्यक्ति, मसँग केही एनर्जी भएको व्यक्ति होइन। अनि कालीको एनर्जी, म काल भैरवलाई पनि मान्छु, कालीलाई पनि मान्छु, कामाख्या माता त भइ नै हाल्नुभयो, त्रिपुरा सुन्दरीलाई मान्छु होइन। अनि त्यो एनर्जीले खिच्दो रहेछ कि, त्यो एनर्जीले तान्दो रहेछ कि, जस्तै त्यही कुरा गरिरहेछ भने त्यही एनर्जीले त्यो एनर्जीलाई तान्दो रहेछ कि।
अँ
सो मेरो एनर्जीले उहाँलाई तान्यो कि उहाँको एनर्जीले मलाई तान्यो त्यो चाहिँ थाहा छैन, तर तान्न चाहिँ तान्यो कि। अनि हामी भेट भयौँ। अनि फेरि अरूसँग चाहिँ भेट भएन उहाँको, उहाँ हुनुहुन्थेन कि त्यसपछि चाहिँ त्यस्तो भएको थियो। रमाइलो भयो एकदमै कामाख्यामा त म एकदम खुसी छु होइन। अनि एकदमै फुल अफ एनर्जी, मेरो एनर्जी अझै धेरै बढेको छ। अनि मैले आइसकेपछि कतिजनाको हिलिङ पनि गरेँ, प्रसाद पनि बाँडेँ होइन। अनि मातालाईसँग जहिले कनेक्टेड भएर उहाँहरूको कार्यहरू गरिदिन्छु, राम्रो पनि भइरहेछ होइन। अनि एकदमै खुसी। तर म फेरि फेरि पनि जान्छु कामाख्या चाहिँ, किनभने लाइफ टाइममा चाहिँ 3 चोटि चाहिँ त्यहाँ पुग्नै पर्छ भनिन्छ। एकचोटि पुगिहालेँ, दुईचोटि पुग्छु, त्यसपछि जतिचोटि जान मन लाग्छ गए भइहाल्यो। तर अगेन पनि म भनिरहेको छु, त्यहाँ चाहिँ मटेरियलिस्टिक कुरा माग्न चाहिँ प्लिज नजानु होला। अम्बुबाचीको टाइममा जानुभयो भने साह्रै नै राम्रो, त्यो 3 दिनमै सिद्धि हुन्छ कि। अरू बेलामा जानुभयो भने चाहिँ अब कति दिन लाग्छ, 21 दिन लाग्ला, 40 दिन लाग्ला, कति दिन लाग्ला होइन। त्यो अम्बुबाची मेलामा जानुभयो भने चाहिँ त्यो 3 दिन जुन माताको मेन्सुरेन्स रजस्वला जुन हुन्छ नि, त्यही टाइममा तपाईँले एउटा टास्क लिएर जानु, तर धेरै हल्ला चाहिँ नगर्नुहोस् है। एउटा चाहिँ अर्को के भन्छ नि, नेपालको अघोरीहरू आउनु भएको थियो कि त्यहाँनिर, त्यो म फेरि डिसरेस्पेक्ट गरे त होइन, एकदमै त्यो हल्ला गरेर त्यो ठटाउँदै त्यो बाजा बजाउँदै ए म आइरहेको छु है, हामी आयौँ भन्ने खालको त्यो देखेँ कि।
अँ अँ अँ
अब उहाँले चिन्नुभयो कि भएन, मलाई देख्नुभयो, मैले देखेँ होइन। माता रेस्ट गरिरहनु भएको छ कि त्यो मेलामा होइन। मेला भने त्यो रजस्वलाको बेलामा हरेक तपाईँ पनि एउटा केटी मान्छे, म एउटा केटी मान्छे, पिरियड हुँदाखेरि कस्तो हुन्छ थाहा होला नि होइन, रेस्टमा भइन्छ, इरिटेसन हुन्छ, हर्मोनल चेन्जेसहरू हुन्छ, त्यस्तो हल्लाहरू गर्नु हुँदैन कि। माता रेस्ट गरिरहेको टाइममा ठुलो स्वरले बोल्न त हुँदैन, त्यो टाइममा त साधना गर्ने हो, मौन व्रत लिनुपर्छ। अझ नेक्स्ट मेरो टास्क भनेको चाहिँ यसपालि चाहिँ मैले मौन व्रत लिइनँ। नेक्स्ट टास्कमा चाहिँ जब माताको रजस्वला सुरु हुन्छ तबदेखि म मौन व्रत बस्छु रजस्वला सिद्धिसकेपछि माताको दर्शन खोलेर मात्रै म मेरो मौन व्रत खोल्छु। मेरो नेक्स्ट टाइममा चाहिँ म त्यो गर्नेवाला छु। सो त्यो टाइममा चाहिँ प्लिज जानुभएको व्यक्तिहरू या जान लाउनु व्यक्तिहरूलाई चाहिँ हल्ला प्लिज नगरिदिनु होला, ठुलो स्वरले नबोलिदिनु होला, ध्यान साधनामा मग्न भएर बस्नु, टास्क लिएर जानु, आफ्नो कुरालाई सिद्धि गर्नु। त्यहाँ गएर फोटो भिडियो खिच्ने त जसलाई पनि मन लाग्छ, मैले पनि खिचेँ, तर त्यसैमा मात्र समय नबिताउनु, मातासँग कनेक्ट गर्न ट्राई गर्नु कि। मातासँग कनेक्ट गरेपछि माताले जहिले पनि दिने मात्र काम गर्नुहुन्छ कि लिने काम गर्नुहुन्न है। कामाख्या माताले चाहिँ दिने मात्र काम गर्नुहुन्छ, उहाँको एनर्जीसँग कनेक्ट गर्नु भनेर भन्छु म चाहिँ।
अब यो हाम्रो पडकास्ट हेरिसके पछाडि अब कतिपयलाई समस्याहरू पनि हुनसक्छ होइन?
ए हजुर हजुर।
अब तपाईँलाई चाहिँ फेरि कसरी भेट्न सकिन्छ त, कसरी भेट्नुहुन्छ उहाँलाई?
हजुर, मलाई टिकटकमा मैले नम्बर राखिदिएको छु, मेरो बायोमा अफिसको नम्बर टिकटकमा छ, त्यो नम्बरमा फोन गर्नुहोस्।
ए ए हजुर।
अनि मेरो म्यानेजर हुनुहुन्छ, उहाँले उठाउनुहुन्छ, उहाँले टाइमहरू फिक्स गरिदिनुहुन्छ। मलाई मेरो टाइम मलाई नै थाहा हुँदैन, किनभने अलरेडी स्केड्युलहरू भइरहेको हुन्छ, कस्तो भइरहन्छ, के भइरहन्छ। स्केड्युलको लागि चाहिँ अफिसकै नम्बरमा फोन गरेर अपोइन्टमेन्ट लिएर, मेरो अफिस चाहिँ विशाल नगरमा छ। मैले नाम चाहिँ अझै रिभिल गरेको छैन, किनभने मलमास भयो, त्यसपछि म माताकोमा गएँ, माताकोमा नगइकन चाहिँ मलाई मेरो अफिसको नाम रिभिल गर्न मन थिएन। अब बिस्तारै म लोगो बनाउँदैछु, मेरो अफिसको लोगोहरू बनाएर अझै मोर एग्रेसिभली म आउँछु। बट अहिले नै हजुरहरूलाई मलाई समस्या भएर भेट्न मन छ भने टिकटकको बायोमा चाहिँ नम्बर छ, त्यहाँ फोन गरेर स्केड्युल गरेर, विशाल नगरमा छ, नक्सालमा छ मेरो अफिस। अनि सोसियल मिडियामा मलाई फलो गर्न सक्नुहुन्छ। म धेरै एक्टिभ हुने भनेको चाहिँ टिकटक र इन्स्टाग्राममा हो। अनि एकदम हरेक मेसेजको रिप्लाई गर्छु मैले है। म समय निकालेको हुन्छु कि म बेलुका सबै काम गरेर बेलुका आइसके सुत्नुभन्दा अगाडि को कोले मलाई मेसेज गरेछन्, को कोले मलाई रिच आउट गरेछन्, मैले अहिलेसम्म मैले ऊ गरेको होइन, हरेकजनालाई मैले इन्डिभिजुअली रिप्लाई गर्छु कि, किनभने मेरो लागि चाहिँ सबैजना एक समान हो।
ए हजुर।
मैले भनेँ नि, सबैजनालाई म चाहिँ रिच आउट, अझ म रिच आउट गर्न चाहन्छु, अझै मोर हेल्प गर्न चाहन्छु। मैले यो जन्म हिलर भएर लिएको छु, मेरो कर्तव्य नै, मेरो कर्म नै हिलर हो होइन। म हिलिङ गर्छु, दो कसैलाई मन पर्दैन, कसै कसैलाई, किनभने कतिले आएर के भन्नुहुन्छ भने हजुर देवी शक्ति हो, अनि हिलिङ गरेर पैसा लिएर तपाईँले देवी शक्तिलाई बेच्ने भनेर भन्नुहुन्छ कि। मैले बेचेको होइन कि, मैले पैसा लिएर देवी शक्तिको मिसयुज गरेको होइन। मैले चाहिँ निडी मान्छेहरूलाई के एउटा क्वेसन के गर्न चाहन्छु भने साधना गर्ने, मेडिटेसन गर्ने अनि आफै मोक्ष प्राप्त गरौँ, आफै निर्वाण प्राप्त गरौँ, आफै सिद्धि हासिल गरौँ, आफ्नो मात्र सेल्फिस किन हुने?
हो।
त्यो गर्दा गर्दै अरूको पनि त कल्याण गर्दै, अरूलाई हेल्प गर्दै पनि त अगाडि बढ्न सकिन्छ नि। हिलरको हार्ट भनेको विशाल पो हुन्छ त। पैसा किन लिएको भन्दा मेरो टाइमको भ्यालु होस् होइन, मेरो कामको भ्यालु होस्, डिसरेस्पेक्ट नहोस्, मेरो मिसयुज नहोस् भनेर मैले एउटा मिनिमल चार्ज लिने हो। त्यो लिनु पनि पऱ्यो नि त, आफ्नो जीविका पनि त उ गर्न पऱ्यो, उपार्जन, जीविकोपार्जन गर्न पऱ्यो नि त मैले, त्यही भएर लिएको हो।
हो। पऱ्यो पऱ्यो। हो।
तर त्यत्रो 7-8 लाख लिने, अरू हिलर जस्तो पैसा फसाउने, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, म्यानिपुलेट गर्ने, सेक्सुअल असल्ट गर्ने, यस्तो चिज त मैले गर्दिनँ। मैले त सबैलाई राहतै पुऱ्याउने हो। तर कति साधकहरूलाई प्रब्लम के छ भने देवी शक्ति भएर देवी शक्तिमा नबसिकन पैसा लिएर विकृति फैलाइरहेछ, बेचिरहेछ भन्नुहुन्छ कि। त्यस्तो व्यक्तिलाई चाहिँ के भन्छु भने सबैले आफ्नो कर्म कर्म टास्क टास्क लिएर आएको हुन्छ। म चाहिँ हिलर भएर जन्मे हो, मेरो कर्तव्य मेरो कर्म नै हिलिङ गर्नु हो। म मर्ने जेलसम्म पनि मैले सक्नु, आफ्नो यो शरीरले सक्ने बेलासम्म म हिलिङ गर्छु, अनि सक्दै नसकेपछि त के गर्नु छ र होइन। सक्नु जेलसम्म चाहिँ म गर्छु कि। म दिनमा 7-8वटा हिलिङ गर्छु, 9वटा हिलिङ गर्छु कि। कहिलेकाहीँ यति थकाइ लागेको हुन्छ, यति उ गरेको हुन्छ, मेरो ढोकामा आएको, मेरो ढोकामा कोही व्यक्ति आउँछ भने मैले फर्काएको हुँदिनँ कि। जस्तो व्यक्ति आए पनि मैले भेटेकै हुन्छु, मैले गरेकै हुन्छु। कहिले पनि मेरो मुखबाट, मेरो औराबाट, मेरो एनर्जीबाट नाइ, नो, म गर्दिनँ भन्ने चिज चाहिँ कहिले पनि निस्किँदैन। त्यही हो।
अब सोध्नुपर्ने कुरा त धेरै छ होइन, यो त थोरै मात्रै पाए जस्तो लागिरहेछ।
ए हजुर हजुर
अझै पनि मसँग धेरै छ प्रश्नहरू होइन, धेरैको बारेमा सोध्नु छ, तर अब आज समय पक्कै पनि लामो भइसकेको छ। नेक्स्ट टाइम फेरि पनि यहाँ आउनुहुन्छ होला भन्ने मैले अपेक्षा पनि गरेको छु।
हजुर हजुर हजुर
यहाँ आएर धेरै कुराहरू सेयर गरिदिनु भएको छ र यो कुराहरूबाट हामीले धेरै कुराहरू सिक्यौँ, धेरै ज्ञानहरू सिक्यौँ होइन।
हजुर
र केही समस्या भयो भने तपाईँलाई भेट्न पनि अब यो पडकास्ट हेरिसके पछाडि पक्कै पनि आउनुहुन्छ होला र तपाईँले एउटा सरल तरिका पनि बताइदिइसक्नु भएको छ कसरी तपाईँलाई भेट्ने भनेर।
हजुर
हुन्छ, यहाँ आइदिनु भयो, ज्ञानगुणका कुरा सुनाइदिनु भयो होइन, समय दिनुभयो, हजुरलाई एकदमै
thank you so much. मैले पनि आएर आफ्नो कुराहरू यसरी राख्न पाइरहेको छु होइन, I feel so blessed. अनि यसरी आएर आफ्नो कुराहरू गरेर कनेक्ट गर्न पाउँदाखेरि यो जस्तो खुसीको कुरा के होला र मलाई होइन, मैले गर्न खोजेको कुरामा सर्भ हुन्छ नि त यो कुरा, किनभने पोडकास्टबाट पनि धेरै व्यक्तिहरूले सुन्नुहुन्छ, धेरै देश विदेशमा भएको व्यक्तिहरू, समस्यामा भएको व्यक्तिहरूलाई कहाँ जाउँ कसो जाउँ भन्ने सल्युसन ननिस्किरहेको हुन्छ। हजुरको यो पोडकास्टले धेरै राम्रो काम गरेको छ, मान्छेसँग हार्ट टु हार्ट कनेक्ट गर्नलाई मद्दत गरेको छ। त्यही भएर हजुरलाई पनि thank you so much बोलाइदिनु भएकोमा।
धन्यवाद।